केपी ओली नै हा-हुँको भरमा प्रधानमन्त्री खाएको हो र हा-हुँको पार्टीको त्यो नेता हो।
यो जेनजीको नेता सुशीला कार्की हो। Nobody is a leader. यो बुझ्नु पर्यो। उहाँहरूले विद्रोह गर्ने हो त्यो सत्तामा बसेर।
पोलिटिसियन्सहरूले नै देश बनाउने हो, तर आचरण राम्रो भएको पोलिटिसियन्सहरू के।
अर्को नेताहरूको जुन बच्चाहरू छ त्यो झोले जेनजी, त्यो झोले जेनजीहरू प्रमुख एजेन्डा जेनजीहरूको के थियो कि भ्रष्टाचारलाई निर्मूल गर्ने, भ्रष्टाचारीलाई थुन्ने।
गर्व गरौँ कि सिंहदरबार जलायो, संसद जलायो, अदालत जलायो, यसको लागि दुःख मनाऊ। त्यो चाहिँ हाम्रो जीवन, मेरो जीवनमा।
हामीले त सुप्रिम कोर्टको चिफ जस्टिसलाई पनि एक्जिक्युटिभ र लेजिस्लेचरको पावरसहित प्रधानमन्त्री बनाएर डेमोक्रेसी भनेर ताली बजायौँ।
एउटा सानो बच्चाले म ठुलो भएर विदेश जान्न, म मेरो आमा र बुवासँग बस्नु पाउनुपर्छ भनेको यो क्रान्ति त्यो क्रान्ति हो।
त्यो भन्दा इकोनोमिक पोलिसीको फेलरै हो, मान्छे किन यहाँ बस्न पाएन त? त्यो इकोनोमिक पोलिसीको फेलर भनेकै त्यही हो।
धान होइन। त्यति बेलामा तीन दलको तीन नेता बसेर 16 बुँदे सम्झौता गर्यो र त्यो सम्झौतालाई व्याख्या गरेको मात्रै हो। त्यसैले यो संविधान जनताको संविधान है, यो तीन दलको संविधान मात्रै हो। र यसमा धेरै त्रुटि देखेर अहिले अमिल्दो सिद्धान्त भएको एमाले र काङ्ग्रेस भनेको कुनै रूपले एक नहुने, तर यिनीहरूले गठबन्धन गर्यो किन? संविधान संशोधन गर्छु भनेर। तर संविधान संशोधन नगरिकन यिनीहरू देश लुट्नमा गयो। अब हामी हाम्रो एजको मान्छेहरू अब धेरैजना पहिल्यैदेखि परिवर्तन जति चाहे पनि हामी गर्न सकेनौँ। तर अहिले जुन जेनजी भन्नुहुन्छ, यहाँ जहिले पनि केपी ओलीको मुखबाट के सुनेको हामीले, हा-हुँको सरकारले सानो बच्चालाई राखिदियो। म त के भन्छु, यो जेनजी जुन एजको छ यो बच्चाहरू, यसलाई हामी बच्चा भने पनि यिनीहरूको विद्वता हेऱ्यो भने अहिलेसम्म केपी ओली नै हा-हुँको भरमा प्रधानमन्त्री खाएको हो र हा-हुँको पार्टीको त्यो नेता हो। वास्तवमा यिनीहरू हा-हुँ होइन, यिनीहरूको क्वालिफिकेसन हेर्नुपर्छ, एज मात्र हेरेर हुँदैन। अब यसले गर्दा अब अरू यहाँ सरहरूले राख्नुभएको थियो कि कसैले भन्छ यो सरकार मान्दिन, अब जेनजीले भन्छ यो के भन्छ यो संविधान यसले जुन छ नि विघटन गर्ने त्यसलाई गर्नु भएन, जेनजीले मान्दैन। अहिले भागेर आफ्नो ज्यान जोगायो, यहाँ दर्जनौँ बच्चाहरूलाई हत्या गर्यो र आजसम्म यो ठुल्ठुला नेतालाई मैले के देखेँ, यिनीहरूलाई अहिले पनि आह छैन कि बच्चा मर्यो भनेर, अहिले पनि धाक लगाउँछ। यस्तो धाक लगाउनेलाई अहिलेको सरकार अहिले फेल्युर म के मान्छु, अहिले जहिले पनि नेताले भन्ने र मिडियाले दुईटाले के जहिले पनि भनिराखेको कि हाम्रो प्रमुख एजेन्डा हो इलेक्सन। वास्तवमा प्रमुख एजेन्डा होइन इलेक्सन, प्रमुख एजेन्डा जेनजीहरूको के थियो कि भ्रष्टाचारलाई निर्मूल गर्ने, भ्रष्टाचारीलाई थुन्ने। त्यसैले सबभन्दा पहिला भ्रष्टाचारीलाई थुन्नु पर्यो, त्यसपछि भ्रष्टाचार कम गर्नु पर्यो। इलेक्सन भनेको त थर्ड फेजको हो, अहिले उसको जरुरी पनि छैन। र अर्को के रहेछ, त्यसलाई बाइपास गर्ने। अब जेनजी मैले अहिले के हेर्छु मिडियाहरूमा, केही हाम्रा यो जेनजी भाइहरू यति राम्रो, एज कम भए पनि यति राम्रो बोल्ने, यति राम्रो ठिक छ। मिडियाहरूले के गर्दो रहेछ, यो नेताहरूको छोराछोरी जुन कम एजको छ त्यसलाई ल्याएर जुधाइदिने। त जेनजीमा पनि दुई किसिमको मैले देखेँ है, एक त रियल हो जसलाई अधिकार चाहियो, सुशासन चाहियो, अर्को नेताहरूको जुन बच्चाहरू छ त्यो झोले जेनजी, त्यो झोले जेनजीहरू बढी आएर हबी भइसक्यो क्या। त्यसैले र मिडियालाई पनि म के भन्छु, तपाईँहरू निष्पक्ष बस्नुहोस्, यो झोले मिडिया नबनिदिनुहोस्। र अहिलेको यो भाइहरूको जुन के भन्छ आन्दोलन छ, यो उहाँहरूको आन्दोलन होइन क्या, आन्दोलन त हाम्रो पो आन्दोलन हो, तर हामीले नसक्यो त्यो बेलामा। त्यसले गर्दा उहाँहरूको आन्दोलनमा हामी अगाडि बढ्नुपर्छ, सहयोग गर्नुपर्छ र सबैलाई धन्यवाद।
हाइज्याक गरेको सूचना दिन चाहन्छु। I am so sorry, हजुरको क्वेसन पनि राख्न पाउनुहुन्छ है।
ओके।
मलाई चाहिँ एक दुईवटा कुरा नि, जस्तै हामीले सोसियल मिडियालाई फिफ्थ लार्जेस्ट ऊ भनेर चाहिँ त्यसमा चाहिँ मेरो अलिकति असहमति छ कि फोर्थ अङ्ग नै राम्ररी फङ्सन गरेको भए अहिले फोर्थ अङ्गको सबै अनलाइन प्लेटफर्ममा हुनुहुन्छ होइन। अस्ति भर्खर मैले भूषण दाहाल, सामा थापा लगायतका राउन्ड टेबल पनि हेरेको थिएँ कि एकदमै राम्रो उहाँहरूले तर्कहरू राख्नु भएको छ होइन। जब राज्यको कुनै पनि एउटा संयन्त्र फेल हुन्छ त्यसको अर्को पनि एउटा काउन्टर रियाक्सन त आइ नै हाल्छ। सो मलाई सोसियल मिडिया चाहिँ खासमा हाम्रो मेन स्ट्रिम मिडिया नै एकदमै राम्रो, एथिकल र प्रपर भएको, म पनि मिडियाकै भएको भएर चाहिँ त्यो हामीले सोसियल मिडियालाई त्यो फिफ्थ लार्जेस्ट भनेर त्यस्तो ठुलो पावर दिइरहनु पर्ने जरुरी चाहिँ खासै थिएन कि होइन। किनकि हामीले त अहिले पनि त क्रेडिबिलिटीको हिसाबले कुरा गर्ने हो भने त हामीले अहिले पनि त मेन स्ट्रिम मिडियाकै न्युजहरू फलो गऱ्यौँ नि, हामीले कुनै सोसियल मिडियाको न्युज त फलो गरेनौँ यो लास्ट टाइमको उसमा पनि, त्यो एउटा भयो। अब मलाई एउटा एकदमै आपत्ति यहाँ म यहाँहरूसँग बसेर स्टेजमा के भयो भने मलाई जेनजी पुस्ता भनेको एकदमै नानी बाबु पुस्ता चाहिँ होइन कि 25 इयर्स ओल्डमा you can fight for an election. संवैधानिक रूपमा 5 वर्षको तपाईँको क्रेडिबिलिटीको कुरा गर्नुहुन्छ भने त हाम्रो पनि त केही सोचेर त्यो एज ग्रुप, अनि अहिले फेरि युवाको एज ग्रुप पनि घटाइएको छ, it is 35 होइन। भनेपछि हामीले जेनजी पुस्तालाई हरेक यहाँको रेस्टुरेन्टमा काम गर्ने जेनजी पुस्ता छ, इनड्राइभ पठाओ अल are Gen Z पुस्ता, IT one of the biggest revenue नेपालमा जेनेरेट गरिरहेको IT सेक्टरले हो होइन। त्यसमा मेजोरिटी जेनजी पुस्ता काम गरिरहनु भएको छ, स्टार्टअप्सहरू जेनजी पुस्ता, अन्टरप्रेनरसिप जेनजी पुस्ता होइन। र स्वत स्वेच्छाले आफूले अन्टरप्रेनरसिप र सोसियल मिडियाको कुरा गर्दाखेरि पनि सोसियल मिडियालाई यति राम्ररी युज गरेर घर बनाउनेदेखि लिएर आफ्नो सम्पूर्ण परिवारको आर्थिक स्तर एउटा पुस्ताले माथि ल्याइदिइरहेको पुस्ता हो जेनजी पुस्ता भनेको कि। So we really need to take them seriously in terms of economics, in terms of घरको पारिवारिक फाइनेन्स होइन। त्यो एउटा कुरा चाहिँ मलाई चित्त नबुझ। अर्को चाहिँ फिमेल लिडरसिपको नि अलिकति कुरा राख्न चाहेँ। हेर्नु है, यति धेरै यो रुममा पनि म यहाँ प्यानलमा पनि I'm the only female leader के। म गत 2 महिना एकदमै क्लोजली जेनजीको समूह र अरू पोलिटिकली एफिलिएटेड के अरे हाम्रो पोलिटिसियन्स, अब उहाँले पोलिटिकल ऊबाटै गर्नुपर्छ डायग्नोसिस भन्नुहुन्छ होइन, उहाँको डायग्नोसिसप्रति मेरो पूर्ण समर्थन छ। पोलिटिसियन्सहरूले नै देश बनाउने हो, मेरो पूर्ण समर्थन छ। तर आचरण राम्रो भएको पोलिटिसियन्सहरू के सबै कुरा ठुलो टेक्स्टमा उहाँले क्याप्समा हाइलाइट गरिरहँदाखेरि भयो होला पोलिटिसियन्सहरूको आचरण ठिक भएन होला भनेर सब टेक्स्टमा त्यो कुरा राखिदिनु भएन कि। मेरो आपत्ति चाहिँ त्यस्तो नेरेटिभ्समा हुन्छ कि होइन। हाम्रो डायग्नोसिस त ठिक छ, फरेन अफेयर्स, इकोनोमिक्स, अरू पनि कति होला नि, जेन्डरको कुरा निस्केला, अहिले फिमेल लिडरसिपको कुरा हेरौँ, world wide, World War I, World War II, any kind of conflict, war भिक्टिम्सहरूमा women र चिल्ड्रेनको कस्तो खालके के अरे उहाँहरूलाई कसरी व्यवहार गरिन्छको हिसाबमा एउटा एन्टायर कन्ट्रीको पिस बिल्डिङमा त्यसले इफेक्ट पार्छ। पिस बिल्डिङको सूत्रहरू हो वुमेनहरू भनेको। र जसरी उहाँले अब यसरी हामीले एकदमै ऱ्यान्डमली कुरा गर्छौँ नि, अहिलेको जेन्जीलाई अभिभावकले पनि कसरी सम्हाल्ने थाहा हुँदैन भन्दा म पनि एक अभिभावक हुँ, मैले जेन अल्फा हुर्काइरहेको छु, म मिलेनियल हो। अभिभावकहरूलाई थाहा छ, उहाँले भावुक भएर भन्नुभयो, थाहा भएर नै पठाउनु भएको हो सडकमा, थाहा नभइकन पठाउनु भएको होइन। यति थाहा थिएन गोली चल्छ त्यसरी भन्ने थाहा थिएन नि त, सरकारको रियाक्सन पो थाहा थिएन त। हामी पनि गयौँ छोरा प्रोटेस्टको लागि, हामी पनि गयौँ छोरी, जाऊ तिमी पनि भनेर पठाएको अभिभावकहरू हो। राजनैतिक रूपमा, आर्थिक रूपमा, सबै रूपमा एकदमै के अरे चेतनशील अभिभावकहरूले पठाउनु भएको। त्यस्तो अभिभावकहरूले जेन्जीलाई हुर्काउन सकिरहनु भएको छैन भनेर भनिदिन चाहिँ नमिल्ला के, तथ्याङ्क नराखिकन होइन। त्यसैले प्लिज यस्तो कुराहरू गर्दाखेरिमा चाहिँ हामीले एउटा अनि जेन्जीको परिभाषा पनि, हामीले जेन्जीको परिभाषा र जेन्जीको बारेमा कुरा गरिरहँदाखेरि त साँच्चीकै नै एउटै मुद्दा थियो, करप्सनको मुद्दा थियो, राइट? र उनीहरूको जेनेरेसनको कुरा गरिरहँदाखेरि एउटा एन्टायर जेनेरेसन फेस चाहिँदैन, एउटा एन्टायर जेनेरेसनको voice mixed and supported by, brought to you by भन्छौँ नि हामीले, mixed supported sponsored by millennials हो त्यो होइन। भनेपछि यो कुराहरूलाई चाहिँ अलिकति You guys are also behind होइन।
होइन, हामी सबै जुन आजको डिबेटको जुन एउटा मेन थ्रस्ट भनौँ, एउटा मेन हाम्रो उद्देश्य पनि के भन्दाखेरि
अनि अर्को एउटा कुरा, यसरी बोलेर उहाँहरूको पेसेन्सै हुँदैन। पोलिटिकल लिटरेसीको कुरा गरौँ न सर, होइन? हामीले अहिले कुरा गरिरहँदाखेरि पोलिटिसियन्स चाहिन्छ भनिरहँदाखेरि कतिजनालाई हामीले पोलिटिकल लिटरेसी दिएर खै त लिडर्सहरू अल्टरनेटिभ?
म त क्लासै चलाउँछु भनिरहेको।
त्यही त होइन, लिडर्सहरू खोइ? हामीले जबसम्म लिडर्सहरू जन्माउन सक्दैनौँ नि तबसम्म पोलिटिसियन्सहरूले यो देश बनाउँछन् भन्ने आशामा पनि नबसौँ कि।
जरुर maybe अबको समय त्यो पनि आयो।
पहिला चाहिँ let's work on that भन्छु कि म। Thank you.
एउटा युटोपिया भयो प्रत्यक्ष निर्वाचित कार्यकारीमा, मास युटोपिया देखाएको छु मैले है। ओलीजी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति भएको भए तपाईँ के कल्पना गर्नुहुन्थ्यो? संसारका ओल्डेस्ट डेमोक्रेसी भने दुईटा, एउटा बेलायत, अर्को अमेरिका। अमेरिकाको प्रणाली किन त्यसरी स्प्रल भएन र बेलायतको प्रणाली पश्चिम युरोप लगायत सबैले किन अङ्गीकार गरेर सबैतिर बेलायतको प्रणाली किन फैलियो? अहिले धेरै ठाउँ प्रत्यक्ष निर्वाचित कार्यकारी भएको अफ्रिकन राष्ट्रहरूको पनि लिस्ट तयार गर्नुहोस्, ल्याटिनो राष्ट्रहरूको पनि लिस्ट तयार गर्नुहोस्, एसियाली राष्ट्रहरूको पनि लिस्ट तयार गर्नुहोस्। हेर्नुहोस्, अहिले अमेरिका जस्तो राष्ट्रमा राष्ट्रपति प्रत्यक्ष त होइन, एक किसिमले प्रत्यक्षै हो मान्नुहोस्, इलेक्ट्रल कलेजले निर्माण गर्छ होइन। राष्ट्रपति अथवा कार्यकारी प्रमुख निर्वाचित प्रत्यक्ष भयो, त्यो पनि त सोभेरियन त हुँदैन। सोभेरेन्टी त पार्लियामेन्टमा हुन्छ, बजेट पार्लियामेन्टले पास गर्छ, बिल पार्लियामेन्टले पास गर्छ, अनि पार्लियामेन्टमा चाहिँ ऊ अल्पमतमा पऱ्यो भने त झन् ठुलो डेडलक हुन्छ मुलुक। यो चाहिँ jumping from frying pan to fire हुन्छ। त्यसकारण यो समाज कमसे कम रेगुलर इन्टरभलमा चाहिँ सरकार परिवर्तन भए पनि पार्लियामेन्टले चुनेको कार्यकारीमा जहिले पनि पार्लियामेन्टमा ऊ मेजोरिटीमा हुन्छ र कानुनी र संवैधानिक रिक्ततामा मुलुक जाँदैन। त्यसै यही एउटा प्रिन्सिपलका आधारमा फ्रान्सले चाहिँ मिक्स सिस्टम एडप्ट गर्यो। अदरवाइज सबै पश्चिम युरोपहरूमा बेलायती सिस्टम आयो। अरू ठाउँमा पनि हेर्नुहोस्, जहाँ जहाँ पार्लियामेन्ट्री सिस्टम आएछ they are doing better than presidential system अथवा डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ। त काहीँ पनि डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ चाहिँ फेरि प्राइम मिनिस्टर चाहिँ छैन है। यो चाहिँ गर्नुभयो भने एउटा न्यारी उखान छ, ताहा ढाँसा मिखामहरू, मालकाचा ढाँसा गपमहरू चुक चुक।
हस्, धन्यवाद।
अब त बुझ्नु, यहाँ नेवार पनि हुनुहुन्छ होला, उहाँहरू बुझ्नु होला।
हस् हस्, धन्यवाद। हजुर
ट्रान्सलेसन भने चाहिँ सर्प भनौँ भने आँखा छैन, छेपारो भनौँ भने कण्ठ छैन, के हो के हो, त्यस्तो हुन्छ है।
गरौँ है।
अन्यथा नलिनु होला, तपाईँहरूको भावनालाई चोट पुग्यो भने। तर it is going to be jumping from frying pan to fire.
हस् हस्, Arun sir, thank you, thank you.
ल, I am very sorry to leave here.
होइन होइन, अब सकिन लाग्यो सेसन।
हुन्छ प्रोसेस चाहिँ नि। अब धेरै विवाद भयो, अब एउटा दलको नेताले भनेको, अर्को विद्वानले भनेको, प्रोफेसरले भनेको, अब विदेशीहरूले भनेको, कसले भनेको ठिक भन्ने प्रश्न उठ्छ। त्यसले भनेको ठिक, जो जनताले भनेको ठिक भनेको प्रोसेसमा जानुपर्छ। अब यस्ता यस्ता गम्भीर कुराहरूलाई खल्तीबाट संसदबाट मात्र होइन कि जनमतसङ्ग्रहमा जानुपर्छ। ठिक छ, ठिक छ। जनमतसङ्ग्रह भनेको चाहेको बेलामा गर्न सकिन्छ। हाम्रो संविधानले 10-10 वर्षमा गर्न हामीले हेऱ्यौँ, दुई चारवटा कुरामा एकदम गम्भीर प्रब्लम छ भने जनमतसङ्ग्रह आजसम्म कसैले कडा रूपमा मागिरहेको छैन। मैले लगातार जनमतसङ्ग्रह जानुपर्छ भनेको 3-4 वर्ष भयो। त्यस कारणले हामीले जनमतसङ्ग्रह मानेनौँ, प्रोसेसमा मानेनौँ, डेमोक्रेसीको प्रोसेसमा मानेनौँ। एक दोस्रो कुरा, गार्जियनलाई चेक गर्ने कसले? Who must guard the guardians? अब नेताजीहरू सब सत्तामा बसेका सब माथिलाई हामीले कन्ट्रोल गर्ने मेकानिजम नेपालसित छैन। अब अदालतले जे मन लाग्यो त्यो गरिदिन्छ। अब महाअभियोग लाग्दै लाग्दैन। आजसम्म नेपालमा कुनै पनि महाअभियोग, यत्रो काण्ड भइसक्यो, कुनै महाअभियोग कहिले पारित भएको छैन। तपाईँ प्रोसेस फेलका, चेक एन्ड ब्यालेन्स छैन। अमेरिकामा योभन्दा अगाडि दुई दुई तिन तिनचोटि ट्रम्पको बेलामा पनि महाअभियोग लागेको हो, अर्को बाइडनको बारेमा लागेको, तर फेल भयो महाअभियोग। अहिले पनि महाअभियोग लाउन तयार भएर बसिरहेछन् है। दोस्रो कुरा यो प्रोसेसमा हामीले भएन। दोस्रो कुरा के भने सोसल मिडिया, यसलाई लाइट न, यो इन्फर्मेसन टेक्नोलोजी हो है, यसमा एआई पनि आइसक्यो। अब त तपाईँलाई जे मन लाग्यो त्यो एआई आउँछ, यति चाँडो बिगारिसक्छ कि तपाईँले बुझ्दा बुझ्दा कहाँ पुगिसकेको हुन्छ कथा। सारा गाउँ डढेर सकिसक्यो, दरबार सरबार सबै, सारा नेताको घर जलेर सकिसक्यो। कसरी 24 घन्टामा यस्तो हुन्छ? सोसल मिडियाले गर्यो भने बुझ्नुहोस्।
अब त्यो तपाईँले ए ए ए भन्दा भन्दा लडिसक्यो। त्यस कारण मैले फिफ्थ फोर्स भनेको छैन, अहिले त फर्स्ट फोर्स भन्छु। अब फर्स्ट स्टेट सोसल मिडिया हो। अहिले निशाजीले भन्नुभयो नि फिफ्थ होइन, सो अर्को मिडिया त त्यसको पछि पछि लागिरहेछ। तपाईँले हेर्नु होला अरू सबै मिडिया के हुन्छ हौ, चाहिँ युवराज सर हुनुहुन्छ, तपाईँको के हुन्छ, रिपोर्टरले पठाउँछ, क्यामेराम्यानले पठाउँछ, सब एडिटरले हेर्छ, छाप्ने कि नछाप्ने, गर्ने कि नगर्ने, कहिले निस्किने, त्यहाँसम्म आगो लाएर सकिसक्यो। अब जाउ जाऊ, स्लो प्रोसेस हो के। त्यही सरकार, योग्य सरकार जसले फास्ट निर्णय गरेर फास्ट अगाडि बढ्छ। स्लो त तपाईँको त्यो चिप्ली कुराको गतिमा हिँडेर हिँड्छ। आज दुनियाँ रकेट पनि पछाडि परिसक्यो, हाइपरसोनिक भइसक्यो। तपाईँहरू अब त्यहाँ तपाईँ के भन्दै हुनुहुन्छ, मिडियाले छाप्छ हाकिम, त्यो त ब्युरोक्रेसी हो। यो सबै ट्रेडिसनल मिडिया सब ब्युरोक्रेसी हो, ब्युरोक्रेसी चल्दैन अब, ब्युरोक्रेसी लगातार फेल भइरहेछ। एक अब हामी यसमा बेला बेलामा बहस गर्छौँ। तेस्रो कुरा के भन्दा, जेनजेड भनेको मेरै छोरा मेरै नाति, अर्को होइन, अर्ग्यानिकली हाम्रै पार्ट हो। तर धेरै फरक छ है। अब म निशाजीले त बडा कन्फिडेन्स साथ भन्नुहुन्छ, उहाँलाई बधाई दिन्छु, सकिँदैन। तपाईँले एग्रिमेन्ट गर्नुपर्छ। तपाईँले छोराछोरीले भनेको, तपाईँले भनेको छोराछोरीले मान्नेवाला छैन, तपाईँले मानेको हो त्यो। कसले मान्छेले आफ्नो आफ्नो बुढेसकाल, हाम्रो के छ, हाम्रो सोसल सेक्युरिटी सिस्टम हाम्रो फ्यामिलीले गर्छ, स्टेटले गर्छ, गभर्मेन्टले गर्छ। कुन मान्छेले आफ्नो छोराछोरीले आफूभन्दा टाढा जान चाहन्छ? एकैछिन समाजमा मान होला, कोही अमेरिकाको भिसा लगायो, कोही क्यानाडाको भिसा लगायो, वा वा गरेर एकछिन राति रुन्छ, भरे छोराछोरीलाई बिदाई गरेर एयरपोर्टमा बिदाई गरेको भरे भरे घरमा आएर रुन्छ बुढाबुढी बसेर। तपाईँ के चाहेर गरेछ? ऊ रुँदैन, ऊ तपाईँ रोइदियो भने रुन्छ। फेरि रुने र हाँस्ने चिज यस्तो चिज छ कि अर्को हाँस्छ भने ऊ पनि अर्को पनि हाँस्छ, अर्को रुन्छ भने रोइहाल्छ। रोएको कुनै कमजोरी पनि होइन, यो इमोसनल, यो नेचुरल इमोसनल ह्युमन बिइङको। त्यस कारण यो नसाजो कि उसले तपाईँले भनेको मान्नेवाला छैन, उसले भनेको अब मान्ने हो हामीले। त्यहाँ चाहिँ एकोमोडेट गर्न सकेन भने पेरेन्ट्सले चाहिँ भनेको दुवै दुःखी हुन्छ। यो तपाईँ जेनजेड भनेको यो हो। जेनजेडले चाहिँ नि उमेरको समूह होइन, यो टेक्नोलोजीको कारणले आएको जेनजेड हो, इन्टरनेट जमानामा आएको, सोसल मिडियाको जमानाले क्रिएट गरेको। योभन्दा अगाडि हामी पनि जेनजेड थियो भन्दै हुन्थ्यो प्रचण्डजीले, हाम्रो पनि युवाहरू जेनजेडले कस्तो कुरा गर्नुभएको तपाईँ? यो जेनजेड भनेको यो टेक्नोलोजी हो के, यो सोसल मिडिया हो। जेनजेड भनेको यो उमेर होइन, उमेर त हामी पनि जेनजेड थियौँ नि त, कहिले जेनजेड थिएन होला। यो जेनजेड भनिँदैन त्यसलाई, जेन एक्स थियो, जेन मिलेनियम थियो, त्यो त्यसको नाम अर्कै छ। अब अल्फा आउँदैछ, बिटा आउँदैछ, के आउँदैछ, एआई आउँदैछ है फेरि, जीपीटी च्याट। कोही विद्वान उहाँ सबैले, हामी सबैले जे बोले पनि तपाईँले मेरो जहिले पनि काउन्टर गरेर आउँछ, किन मैले कहाँ कहाँ के के ज्ञानमा बोलिरहेको छु। ट्याक्क जीपीटी च्याट हान्छ, एउटा निकाल्छ, मलाई थोरै मान्छ त्यो जेनजेडले, जीपीटीलाई मान्छ। के गर्ने अब मैले भने मान्छ, जीपीटीले जे भन्छ त्यो मान्छ भने के? तपाईँ सोसल टेक्नोलोजीमा, इन्फर्मेसन टेक्नोलोजीमा फसिसक्नु भयो। अब तपाईँ चाहे जानु नचाहे, एडिक्टेड, अलमोस्ट एडिक्टेड। त्यसलाई कसरी जोगाउने भन्ने राज्यको पोलिसी चाहियो कि, कसरी वाइज बनाउने, कसरी वाइजली एजुकेट गर्ने, कसरी सिकाउने। अब तपाईँ केही लेख्दै हुनुहुन्छ, फ्रिडम फ्रिडम भन्छ, लेखेकै तपाईँ साइबरमा पुऱ्याइदिन्छ। हेर्नुहोस् त, मै त 4 रात बसेको छु साइबरमा, यही मोदी, यही ओलीजी प्रधानमन्त्री थियो, दिन दिन एक एक घन्टामा फोन गरेर त्यो भीमलाई नछोड, भीमलाई नछोड भन्ने प्रधानमन्त्री मान्छे। अब प्रमाण छ नि, यो मलाई इन्सपेक्टरले अगाडि भन्छ, मेरो इन्भेस्टिगेसन इन्सपेक्टर जुन हुन्छ नि, के सर म उसलाई उसित रिसाउँछ क्या, जतिखेर पनि फोन गर्छ, उसलाई रिस उठिरहेको छ, मलाई बेकारमा थुन्यो भनेर इन्सपेक्टरलाई पनि रिस उठिरहेको छ क्या। फेरि देश यसरी चल्छ। अब तपाईँ हुनुहुन्छ डाइरेक्ट इलेक्सन, ओली चाहिँ आयो भने तपाईँ सबै भित्र जाने हो, त्यसै पनि गोली हानिदिनु भयो नि त एकैचोटि, त्यो एकैछिनमा सरकार गिर्ने। अब यिनीहरूले के गरे, 2 वर्षसम्म सरकारलाई अविश्वास प्रस्ताव ल्याउन पाइन्न भने सरकार हेर्नुहोस् त यहाँ कति त्यो त्यही डाइरेक्ट इलेक्टेड भन्दा खतरनाक भयो नि। त्यो मात्र होइन, अब 72 76 2 76 2 रेङ्गाएको छ, रेङ्गाएको छ, जतिवटा पनि सरकार बनाउने बनायो त्यो पनि भएन नि। तपाईँ हेर्दै जानु भने सबै यो संविधानै होइन के, यसले स्वतन्त्रता लेखिएको छ, मान्ने राख्दैन यसले। यस कारण मेरो के भनाइ भने यहाँ जोड्न धेरै बोल्यो भने पनि समय जान्छ होइन। Gen Z special generation, Gen Y अझ जेन अल्फा अझै खतरनाक, हाम्रो लागि खतरनाक, उनीहरूलाई त नर्मल लाइफ हो, उनीहरूको लागि नर्मल लाइफ हो।
ज्यान जाने कुरा यो तपाईँ युएसतिर हेर्दा अरू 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 देशतिर हेर्दा थाहा हुन्छ, कसैले कसैलाई 18 वर्ष नागेपछि कोही घरमा बस्यो भने बाबुआमाले निकममा रहेछ भन्छ। बाबुआमाले ए घर जाँदैनस् त कहिले जान्छस्, I have come of age भन्छ। 18 वर्ष पुगेपछि रक्सी खान पाइन्छ, घुम्न पाइन्छ, डुल्न पाइन्छ, केटाकेटीहरू दङ्ग हुन्छ के 18 वर्ष नागेपछि। हामी त 32 वर्ष नागेपछि नाति पनाति नभन्छ, अझै यो लाटो छ, यो त केही पनि जान्दैन भनेर हिँडिरहेको छौँ। कहाँ दुनियाँ पुगिसक्यो। अब हामी के छ भने हाम्रो उसले मान्नेवाला छैन त्यहाँ, टेक्नोलोजी कारणले उनीहरूकै हामीले मान्नुपर्छ है। अर्को एउटा पोइन्ट के छ भने अगाडि कसरी बढ्ने हो क्वेसन छ नि त। हामी त सल्लाह मात्र दिने, गर्ने पोलिटिसियनले हो। पोलिटिसियन को हो भन्ने थाहा छैन, जसले पोलिटिक्समा इन्ट्रेस्ट राख्छ, म्याटर अफ पिपुल, जो मान्छेसित मिलजुल गर्छ, जो मान्छेको बारेमा चिन्तन गर्छ, जो ए विद्वानले त सबै जानेको छ नि, म विद्वान पोलिटिसियन हुन्छ भन्ने छैन। पोलिटिसियन विद्वान नभए पनि हुन्छ। अहिलेको हाम्रा पोलिटिसियन कोही विद्वान होइन, 8 पासे 10 पासे 12 पासे यस्तो यस्तो लिएर हिँडेको छ। ए अर्थ मन्त्रालय 10 पासे, प्रधानमन्त्री 8 पासे, परराष्ट्र मन्त्रालय 12 पासे। हामी पढ्दा पढ्दा खुइलिएसक्यो टाउको कपाल पुग्छ, पढेको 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 कहीँ पास कामै छैन हाम्रो। किन भन्दा त्यो त्यसरी गयो। म्याटर अफ पिपुल। तपाईँ जो नेता बन्न चाहनुहुन्छ त्यसले एउटा कुरा मेरो सल्लाह छ है, म नेता होइन तर नेतालाई सिकाउन सकिन्छ, नेता बनाउन सकिन्छ है। चाणक्य आफै नेता थिएन नि। चाणक्य कस्तो नेता भयो भने उसले यसरी सिकाइदियो कि त्यस्तो राजा बनायो नि मौर्यमा, त्यो चाणक्य बन्ने हो। चाणक्य बन्न विद्वानहरू सक्छन्, राम्रो नेता राम्रो ऊ बनाउन सकिन्छ। त्यसको लागि त्यस किसिमको एजुकेसन सिस्टम लानुपर्छ। अब नेता बन्ने मान्छेले एउटा सङ्गठन गर्नुहोस्, म्याटर अफ पिपुल, मान्छेसित भेट्नुहोस्, विभिन्न तब्काको एउटा एउटा मान्छे एउटा एउटा वर्गसित, इन्जिनियर इन्जिनियरसित, डक्टर डक्टरसित, पत्रकार पत्रकार, पत्रकार अलि बढी नेतापछि सेकेन्ड पत्रकारै हो फेरि, कि धेरै मान्छेसित उनीहरूकै घुमिरहेको हुन्छ कि धेरै मान्छे भेट्छ। पत्रकार त नेता जस्तै हो तर अलिक तलको सङ्गठन नभएको, तर कुरा चाहिँ सबै थाहा पाएको होइन। त्यसले गर्दा यो चाहिँ सङ्गठन गर्ने र मान्छेका जाने, बढीभन्दा बढी मान्छेसित भेट्ने, त्यसपछि बढीभन्दा बढी मान्छेको पर्सपेक्टिभमा अब त्यो बेला सिन्थसाइज गर्ने, यो नेताको गुण हुन्छ। अर्को हुन्छ अहिलेको नेता, त्यो नेता पदमा सत्तामा जाने मात्र विश्व राजनीतिमा अब दखल गर्न सक्ने किसिमको आफ्नो स्ट्यान्ड, आफ्नो पोजिसन, अस्तित्व मेन्टेन गर्न सक्छ। त्यो भनेको तपाईँले के हुनु पऱ्यो भने डिप्लोमेसीमा तपाईँ डिप्लोमेसी भने के हो भने पढ्नु पऱ्यो, चिन्तन गर्नु, डिप्लोमेटिक मान्छेहरूसित सँगै बसेर क्वेसन गर्नु पऱ्यो। अहिले के भयो संसारको, अहिले वार केमा भइरहेछ? ट्यारिफ वार लडाइँ छ, कसैले बनाउनु परेको छैन, गोली हान्नु परेको छैन, के ट्यारिफै लगाएर ठोकेको ठोकेको गरेर संसारमा वार गरिरहेछ त, सब रोइरहेछ नि, के गरिरहेछ? एउटा निर्णय त गरा होला, किन गर्यो? अर्को हिस्ट्री, हिस्ट्री के गराइदिन्छ भने हिस्ट्रीले तपाईँलाई एकदम बौद्धिकता एउटा चाहिँ राम्रो तरिकाले निर्णय गर्ने एउटा विजडम दिन्छ। जसले हिस्ट्री राम्रो कमान्ड छ नि, नेपालकोतिरको अथवा भारततिरको हिस्ट्री पढ्दाखेरि युरोप अमेरिकाको हिस्ट्री त काम लाग्छ, तर अब महाभारत रामायण पढेको छैन भने त्यसले राजनीति जान्दैन भने बुझ्यो हुन्छ। जसलाई राजनीति गर्नु छ, म आजैबाट भन्छु तपाईँहरू सबै जेनजेडलाई आज र भरे गएर अब रामायण र महाभारत पढ्न सुरु गर्नुहोस्। महाभारत जस्तो डिटाइज, महाभारत जस्तो सारा फिल्डको बारेमा बोल्न सक्ने कुनै पुस्तक छैन विश्वमा। रामायण जस्तो भावना, हरेक पात्रले आदर्श रूपमा हरेक पात्रले काम गर्छ नि, हामी भन्छौँ हरेक पात्रको आदर्श छ, यो ठिक यो ठिक कम्पेयर गर्ने कुरा आउँदैन। हरेक पात्रको आदर्श कसरी कस्तो हुन्छ भनेर रामायण पढ्नुपर्छ। जसले रामायण महाभारत पढ्दैन, यो जो रामायण महाभारत नपढी नपढी रामायण महाभारतको इक्जाम्पल दिएर हिँड्ने समुदायमा त्यसले राजनीति गर्नै सक्दैन, फेल खान्छ। गर्नु त गर्छ, सत्ता पनि प्राप्त हुन्छ, यस्तै फेल खान्छ। अहिले जसरी फेल खाइरहेको छ नि, यस कारण दुई तिनवटा कुरा हो। अब हामी जेनजेड हाम्रो अङ्ग हो, अर्ग्यानिक पार्ट हो, कुनै विमति छैन। हाम्रो एजेन्डा अघि उहाँले भन्नुभयो सरले, हाम्रो एजेन्डा हामीले नसकेको, हामीले कराएको, लोकतान्त्रिक प्रक्रियाले पुर्याउन नसकेको, नमानेको, दमन गरेको, अन्तमा गएर जेनजेडले सारा भत्काइदियो के हो, भत्काएको। अब भत्काएको भने अर्गनाइज तरिकाले गरेको पनि होइन, इन्टेन्सन ठिक छ, सबै ठिक छ, तर त्यहाँ वाइ पनि आयो, जेड पनि आयो, मिलेनियम पनि आयो, सबैले कोही जलाउने मात्र बिचरा जेनजेड कोही पनि छैन आगो लाउनेमा। त्यस कारण मेरो भनाइ के हो भने यो यस्तो भयो। तर दुनियाँ दङ्ग पऱ्यो, यस्ता सोझो देश, यस्तो गरिब देश होइन, यस्ता फटा देश, राजनीति भएको देश, सारा दुई तिहाईको सरकार यस्तो छ, रात 24 घन्टामा 48 घन्टामा नेपालले लडाउन सक्छ भनेको फेरि यो इतिहासमा कहिले पनि बिर्सिने कुरा छैन। त्यसको लागि।
धन्यवाद हरिजी। म चाहिँ अलिकति निकै अलोकप्रिय कुरा पनि बोल्न परहेज नगर्ने व्यक्ति भएको हुनाले अलिकति कम डाकिन्छु, किन अहिले जस्ता प्रकारका कार्यक्रमहरू भइरहेका छन् त्यसमा मेरा विचारहरू ट्युनिङ नहुन पनि सक्छन्। त्यस्तो भयो भने अन्यथा नलिनु होला। यो 5-6 वर्षदेखि मैले एउटा शब्द चाहिँ नि बारम्बार बोल्दै आएको थिएँ, असङ्गठित विद्रोह भनेर। त्यसको धेरै तपाईँले पर जानु पर्दैन, कारण दुईटा मात्रै हो। कारण हो इकोनोमिक पोलिसीको फेलर र फरेन पोलिसीको फेलर। डायग्नोसिस यति दुईटा हो। हामी हाम्रो रिलिजन, कल्चर, फेथमा चाहिँ हामीहरूलाई रासनल हुनु पर्यो। बुद्धका टाउका कसरी 108वटा स्नेल चाहिँ ठ्याक्क सेप मिलाएर बस्यो, यस्तो पनि काहीँ हुन्छ भनेर त्यसमा हामीहरूलाई रासनल चाहियो। कैलाशमा बस्ने शिवजी कहाँ गला कसरी गोमन साप हुन्छ, कैलाशमा त सापै हुँदैन, साप त मधेसमा हुन्छ, त्यसमा हामीहरूलाई रासनल चाहियो। तर जहाँ इकोनोमिक्स र फरेन पोलिसीमा जहाँ रासनल हुनुपर्ने त्यहाँ हामीहरू इमोसनमा काम गर्न थाल्यौँ, त्यहाँ हामीहरूलाई रासनल हुनु परेन। र खास गरिकन अहिलेसम्म पनि इकोनोमीमा देश बाँचेको छ र तपाईँहरूले यति मात्रै रोजगारी प्राप्त भइरहेको अवस्था छ, यति पनि जिडिपी बढिरहेको छ भने यो कुरो बुझ्न जरुरी छ कि 48 सालदेखि 51 सालसम्मको पोलिसी इन्जिनियरिङले मात्रै आज बाँचिरहेका छौँ, होइन भने टाक पल्टिसकेको थियो मुलुक उहिले नै। आज तपाईँले इनर्जी सेक्टरमा देख्नुहुन्छ, मेडिकल होला, एजुकेसन प्राइभेट सेक्टरलाई दिनुपर्छ कि पर्दैन एउटा विवाद होला, तर 200 जना सीमान्त गरिबका बच्चाहरू आज प्राइभेट मेडिकल कलेजमा स्कलरसिपमा पढिरहेका छन् र आज एउटा पियोनको जागिर खाने र मजदुरको जागिर खाने मान्छे पनि जहाज चढेर काठमाडौँबाट मोफसलमा जान सक्ने अवस्था निर्माण भएको छ। त्यसकारण जब पहिलो स्टेजमा हामीहरूले इकोनोमिक पोलिसी इन्जिनियरिङ जुन डिरेक्सनमा गएको थियो त्यो अनुसार अगाडि बढेर दोस्रो स्टेजमा जानुपर्नेमा 63 साल पछाडि हामी रेट्रो गियरमा गयौँ। सबै भारी राज्यले बोक्नुपर्छ। र मलाई सबभन्दा डरलाग्दो कुरा अस्ति एकजना भाइ, नाम लिन मैले, यो जेनजीकै भाइको इन्टरभ्यू सुनेपछि मलाई बडो डर लाग्यो र त्यसबाट एउटा कन्क्लुजनमा म पुगेँ। हामीहरूले डिजिटल लिटरेसीमा हामीहरू धेरै माथि छौँ अहिले, पोलिटिकल लिटरेसीमा हामी मेल लिटरेट छौँ, यो शब्द हुन्छ कि हुँदैन, मेल लिटरेट छौँ धेरै हदसम्म। र तपाईँ राज्यसँग सम्बन्धित विषयवस्तु उठान गर्नुहुन्छ भने सबै विषयवस्तु पोलिटिकल हो। तपाईँले पोलिटिक्सभन्दा बाहिर गएर राज्यका समस्याको समाधान खोज्नु चाहिँ मूर्खता हो है। र संसारमा सम्पूर्ण देशको परिवर्तन, युगान्तकारी परिवर्तन पोलिटिसियनको लिडरसिपमा भएको छ, कुनै टेक्नोक्राट, ब्युरोक्राट अथवा आइडियोलग, फिलोसफरको होइन है, यो बुझ्न जरुरी छ। त्यसकारण सबैको समाधान अहिलेका पोलिटिसियन नालायक भयो होला, अर्को लायक पोलिटिसियन खोजौँ, तर politicians are to be replace by the politician only. त्यसकारण यो चाहिँ हामीहरूले जुन समाधान खोज्दैछौँ यो समाधानको बारेमा सिभिल सोसाइटी अथवा सबैले चाहिँ मतलब एकदमै छातीमा हात राखेर सोचौँ एउटा। दोस्रो चाहिँ इकोनोमिक र फाइनेन्सियल लिटरेसी चाहिँ असाध्यै नेपालको पुवर रहेछ, मैले बुझेको अहिले। र यो सबै त्यो बच्चालाई जसले बोलिरहेका थिए त्यसलाई दोष छैन, उनीहरूको माइन्ड कन्ट्रोल भनेको करिकुलमले गर्ने हो। हामीहरूले 63 साल पछाडि कस्तो करिकुलम युनिभर्सिटीमा बनाउँदैछौँ र कलेजहरूमा कस्तो करिकुलम, +2देखिको करिकुलम कस्तो बनाएका छौँ त्यसको रिफ्लेक्सन हो। त्यसकारण मेजर कुरो चाहिँ एउटा इकोनोमिक हो र अर्को चाहिँ मतलब फरेन पोलिसीको। इकोनोमिक फेलरले आएको विद्रोहको स्वरूप चाहिँ जहिले पनि पोलिटिकल हुन्छ, हेर्नुहोस्। तर जुन इकोनोमिक फिलोसफीबाट जस्तो इकोनोमिक पोलिसीको इन्जिनियरिङ गऱ्यौँ 63 पछाडि, आज त्यही पोलिसीको इन्जिनियरिङको डिफेन्ड गर्न चाहिँ कार्यक्रमहरू सुरु भइसकेका छन् र फरेन पोलिसीको पनि डिफेन्ड गर्न कार्यक्रमहरू सुरु भइसकेका छन्। धेरै ठाउँ मैले नोटिस गरिरहेको छु। तपाईँ इकोनोमिक पोलिसी र फरेन पोलिसीको करेक्सन नगरिकन अब समाधान हुँदैन। यसै यो कुरालाई चाहिँ एज it is राखेर तपाईँले अनुहार परिवर्तन गर्नुभयो भने अरू लेखेर राख्नुहोस्, 7-8 वर्ष पछाडि अर्को विद्रोह बेहोर्न बाहेक हामीहरूसित विकल्प छैन। अर्को विद्रोह हामीहरूले बेहोर्छौँ र त्यसको समाधान के हो भन्ने त अब म बोलिरहेको छु। अब फेरि पालो आएछ भने मलाई तपाईँले सोध्नु भएछ भने समाधान म भनौँला। डायग्नोसिस चाहिँ यति दुईवटा हो। र अर्को भन्दा दुर्भाग्यपूर्ण कुरा लागेको के छ भने अब गत निर्वाचनको वैधानिक रूपले सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसमा अहिले अनुहार र उमेर समूह परिवर्तनको तीव्रतर अहिले चाहिँ मतलब बहस छ है। तर इकोनोमिक र फरेन पोलिसीमा कहाँ हामी चुक्यौँ भनेर विषय प्रवेश पनि गरेका छैन। यो चाहिँ मलाई सबैभन्दा सरप्राइजिङ विषयवस्तु लागेको छ। धन्यवाद।
धन्यवाद। यी काम लाग्दो भएनन्। मैले एउटा होलसेल ओपिनियन बुझ्दैछु कि मानिसले यी सबै क्षेत्रमा, तिनटै क्षेत्रमा, राज्यका तीन खम्बाहरूमा नै समस्या छ। यसको वाचडग भनेको चौथो अङ्ग हो, होइन? चौथो अङ्ग पनि लथालिङ्ग भयो भन्ने प्रतिक्रिया सुनिरहेछौँ हामी। म आफै पनि चौथो अङ्गको व्यक्ति, हजुर पनि चौथो अङ्गको व्यक्ति, हामी धेरै छौँ। सञ्चार हाम्रो जीवन पद्धति नै हो, तर त्यहाँ पनि स्वतन्त्र भएन, स्वतन्त्र प्रेस भएन, निष्पक्षता भएन, बढी राजनीतिकरण भयो, पत्रकारभन्दा बढी राजनीतिक दलका चाहिँ कार्यकर्ताहरू भए। त्यसकारण यो एउटा लाइन चाहिँ कोर्न सकिएन पत्रकारितामा, त्यसलाई गैर राजनीतिकरण गर्न सकिएन, त्यसले गर्दा आफ्नो डम्फु बजाउँदै गए भन्ने एउटा लोकभाकाको मैले कुरा गरेँ। यहाँ स्वयं धेरै वर्ष सञ्चार क्षेत्रमा रहनुभएको हुनाले यो कुनै व्यक्तिगत इङ्गित कुरा नभएर एउटा आम सञ्चार क्षेत्रमाथि पनि तेस्रो अङ्ग भने जस्तै चौथो अङ्गलाई पनि प्रश्न आइरहेको छ। त्यो निकै दुःखद कुरा हो, होइन? हामी के गर्न सक्छौँ? प्लिज।
अब यत्रो प्रश्नहरू गर्नुभयो, तर अलिकति भूमिकामा हामी जानुपर्छ। खास गरेर त्यो के हो भनेदेखि हाम्रो खास गरेर 63 यताको हाम्रो राजनीति अपहरित राजनीति हो। हाम्रो राज्य अपहरित छ। राज्यको अधिकार अहिले सबभन्दा हामीले भोगेको कुरा के हो भने राज्यको आधिकारिकता छैन। आधिकारिकता नभएको राज्यले डेलिभर गर्न सक्दैन, पिपुलको इन्ट्रेस्ट त्यसको सेन्टरमा हुँदैन। आधिकारिकता कहाँ गयो भन्दाखेरि राज्यको आधिकारिकता केही पार्टीले खोस्यो, पार्टी र व्यक्तिहरूले, नेताहरूले खोस्यो। त्यसबाट मुलुकभन्दा माथि पार्टीहरू छन्, पार्टीहरूभन्दा नेताहरू छन्। नेताहरूले ती राज्यका विभिन्न अङ्गहरूमा, चाहे न्यायपालिका होस्, चाहे एक्जिक्युटिभ होस्, चाहे लेजिस्लेचर होस्, त्यसले त्यसको दलीयकरण गरेको छन्। राजनीति त हुन्छ, राजनीति नीतिसँग जोडिएको र त्यसको राजनीतिक प्रभाव पर्छ, तर यहाँ चाहिँ दलीयकरण भएको छ। त्यस भएर अहिले व्यक्ति अर्को चौथो अङ्गको कुरा गर्नुभयो र म अर्को पनि जोड्छु, सिभिल सोसाइटी जसलाई भनिन्छ। 63 यताबाट विकृत व्याख्याबाट हामीले त्यो चौथो अङ्गलाई पनि चलायौँ र जसले राज्यलाई सचेत गर्नलाई आफ्नो एक्सपर्टिज र नैतिक हैसियत प्रदर्शन गर्नुपर्थ्यो, देखाउनु पर्थ्यो, तिनीहरू पनि हामीले एउटा प्रोजेक्ट एनजिओमा काम गर्नेहरूलाई अटोमेटिकली सिभिल सोसाइटी मानिदियौँ। बाहिरबाट पैसा आएको हुन्छ, एउटा कुनै पनि प्रोजेक्ट लिएको हुन्छ, अनि उनीहरू दलसँग पनि आबद्ध हुन्छन्, त्यहाँबाट डोनर्सहरू पनि आबद्ध हुन्छन् र केही पर्दाखेरि अनि सडकमा गएर नागरिक समाजको यो आवाज भन्छन्। हाम्रो अनि राजनीतिक अनि अर्को चौथो अङ्ग तपाईँले जसलाई भन्नुहुन्छ, उनीहरूले हामीहरूले के गर्यौँ भनेदेखि हेर्नुहोस्, मलाई लाग्छ 47 सालको जुन संविधान आयो अथवा 46 सालको परिवर्तन, त्यसले एउटा पत्रकारितालाई ग्रो गर्ने अवसर दिएको थियो। विकल्प भएको मान्छेहरू पनि होइन, त्यसमा सम्मान छ, आर्थिक सुरक्षा नहोला, त्यो पनि जान्छु भनेर आएको थिए। तर 63को परिवर्तनमा हामीले पनि विरोध गऱ्यौँ, नगरेको होइन। राजाले को टेकओभरमा त वास्तवमा म मात्रै थिएँ सुरुमा विरोध गर्ने त मिडियाबाट। पछि उहाँहरूले एउटा के भनेदेखि त्यसको मर्यादाको रेखालाई मान्नु भएन है, त्यसले गर्दाखेरि व्यथिति भयो। तर 63 यता के भयो, 63को परिवर्तन के भने हामीले राजनीतिक दलहरूसँग अथवा राजाको सर्टन कदमको विरोध गरेको आधारमा हामीले के भने यो परिवर्तन त हामीले लिएको हो। त्यसबाट हिजो भएका मानवाधिकार उल्लङ्घनलाई हामीले प्रतिगामी मानवाधिकार उल्लङ्घन मान्नुपर्छ र हिजो भएको आर्थिक भ्रष्टाचार लगायतकालाई ती प्रतिगामी भ्रष्टाचार थिए, यताका अग्रगामी भ्रष्टाचार भए, अग्रमा हामी त्यसको डिफेन्समा हामी उभिनुपर्छ भएर हामीले झोला बोक्यौँ ट्रु सेन्समा। त्यसबाट हामीले त्यो चौथो अङ्ग भएर जुन एउटा हैसियत हामीलाई दिएको थियो त्यो हैसियत अनुरूप हामीले आचरण गरेनौँ। त्यसको रिजल्ट हो, क्युमुलेटिभ इफेक्ट हो। अघि मैले भने नि अपहरित भने जब हाम्रो मुलुकको राजनीतिको आन्तरिक मुलुकका राजनीतिका एजेन्डाहरू बाहिरबाट फिक्स हुन्छन्, मैले त 12 बुँदे भन्ने गरेको त्यसले फिक्स गर्छ। जनताको इन्भल्भमेन्ट तपाईँ इन्भल्भमेन्ट हुँदैन। त संसदको क्यारेक्टर के हो, बाई डेफिनेसन इलेक्टेड हुन्छ, 82जना नोमिनेट गर्नुहोस् अनि एउटा एग्रिमेन्ट राजा र दलहरूको बिचमा भएको एग्रिमेन्ट, त्यो एग्रिमेन्टको विपरीत तपाईँ जानुहोस् अनि त्यहाँबाट चुनावै निर्वाचितै नभएको संविधान सभालाई तपाईँले त्यो एउटा डक्ट्रिन अफ नेसेसिटी, त्यो पनि एउटा विवादास्पद वर्डमा भनौँला, त्यो यसबाट बिउताइको एउटा निश्चित प्रयोजनका लागि बिउताइको संसदले के भन्छ भनेदेखि ल अब एट टु बी इलेक्टेड कन्स्टिट्युन्ट एसेम्ब्लीलाई पहिलो बैठकबाट तैँले मोनार्की हटाउ, त्यो म्यान्डेट कसले दियो तिनीहरूलाई? र अर्को कसले गर्यो भन्दाखेरि त्यो जहाँ पनि त्यो संसद पनि थियो, जहाँ पनि अमेरिकामा नोभेम्बरमा इलेक्सन भए पनि फर्स्ट विकमा भए पनि 20 जनवरीमा टेक ओभर हुन्छ, त्यो उस भन्छ। हामीले फलो गरेको इन्डिया युकेका उहरूमा के हुन्छ भनेदेखि इलेक्सन भएपछि पहिलो काम गभर्मेन्ट इलेक्ट भएपछि त्यसले ट्रान्ज्याक्ट गरेर बिजनेस। यहाँ के भयो, गिरिजाप्रसाद कोइरालाको उहाँको नेतृत्वको पार्टीले मेजोरिटी पाएन, मेजोरिटी पाएको भए पनि त्यसले शपथ नलिकन विधेयक अर्को हाउसको ट्रान्ज्याक्ट गर्यो। त्यहाँ एकजना जोकर हारेको जसको प्रवेशै निषेध हुन्छ तपाईँले बनाएको रुल्स प्रोसिजरमा, त्यो गरेर के हुन्छ भनेदेखि अबदेखि मोनार्की हट्यो अनि हामीले ताली बजायौँ। त्यसो भएर यो यसमा के भनेदेखि हामीले पिपुललाई इन्भल्भ गरेनौँ, जनतालाई सार्वभौम भन्यौँ राजाको 63 वैशाख 11को उसबाट, तर त्यो सार्वभौमको नाममा बाहिरबाट दिएका एजेन्डा इम्पोज गर्ने व्यक्तिहरूले आफ्नो हातमा सबै कुरा लिए। त्यसबाट आज यो विकृति आएको र हामीले यो प्रश्नलाई उठाएनौँ। र अर्को म ब्रिफमा अर्को एउटा खालि के मात्रै भन्छु भनेदेखि डेमोक्रेसी डायलग नहुने डेमोक्रेसी, डिसेन्ट नहुने डेमोक्रेसी हुँदैन। नेपाल मात्रै एउटा देश हो जहाँ डायलगलाई डिसेन्टलाई तपाईँले आपराधिक गतिविधि मान्नुहुन्छ र डिसेन्टरलाई तपाईँले त्यसको सर्वस्व मतलब खतम गरिदिनुहुन्छ, त्यसको जीवधनको सुरक्षादेखि लिएर मर्यादामाथि धावा बोल्नुहुन्छ। यो डेमोक्रेसी होइन। अर्को पिस, तपाईँले पिस विदाउट जस्टिस यो नै एउटा त्यो मुर्दा कल्पना हो होइन। अब यो हामीले 63 पछि यता पिस एकर्ड साइन गऱ्यौँ। त्यसका मलाई कहिले कहिले के लाग्छ भनेदेखि एउटा युएनदेखि लिएर बाहिरका जुन एजेन्सिजहरू आए पिस प्रोसेसमा, उनीहरू पहिला नै यो निर्कोलमा पुगे कि माओवादीहरूलाई मानवाधिकार उल्लङ्घनको लागि दण्डित गर्नु हुँदैन, नत्र भनेदेखि त्यो ट्रुथ एन्ड रिकन्सिलिएसन अथवा बेपत्ता आयोग त एउटा इफेक्टिभली बन्थ्यो होला नि त होइन। त्यो नभन्दाखेरि अहिले के भनेदेखि तपाईँको जसलाई तपाईँले उन्मुक्तिको कल्चर भन्नुहुन्छ, दण्डविहीनताको कल्चर त्यही पोइन्टबाट स्थापित भएको हो। त्यसमा अहिले जेन्जी आन्दोलनदेखि यता जुन भयो त्यहाँ पनि उनीहरू ढुक्क भए, ढुक्क हुने अवस्था छ नि त, कसैलाई दण्डित होइन। अन्तमा म यो मलाई सोधिएको छैन तर म जेन्जीको बारेमा अलिकति सानो कुरा के भन्न चाहन्छु भने यो हामी हतार नगरौँ अहिले, यो क्रान्ति हो कि विद्रोह हो कि असङ्गठित विद्रोह हो कि अथवा प्रतिकार हो कि विरोध हो। मलाई लाग्छ यो विरोधबाट थियो, त्यसलाई क्रान्तिमा हुने केही लक्षणहरू चाहिँ सत्ताको उन्मादले, रिप्रेसनले गर्दाखेरि यसमा इन्जेक्ट गर्यो, तर त्यसमा क्रान्ति भन्न हतार गर्नु हुँदैन, किनभने त्यसको लक्ष्य पनि निर्धारित हो, भ्रष्टाचारको विरोध गरेको हो, युवाहरूको लागि अवसर बन्नुपर्छ, त्यहाँ मुलुकमा सृजना हुनुपर्छ भन्ने माग हो। तर त्यसलाई मूर्त रूप दिने अथवा कुनै एउटा निश्चित कसरी त्यसलाई अगाडि बढाउने भन्ने कुरा थिएन। त्यसमा हामीलाई अहिले पनि के लाग्छ भने फेरि अर्को निषेधको राजनीतिको हामी भिक्टिम भएको छौँ। जेनजी एउटा उमेर समूह हो। जेनजीमा यो भ्रम के हुनु हुँदैन भने हामीले अरू उमेर समूहलाई निषेध गरेर हाम्रो मात्रै शासनको अवस्था आएको छ एउटा। अर्को केपी ओली शेरबहादुर देउवा गठबन्धनको कृपा भयो, उसलाई तपाईँले एउटा उसका कारण सत्ताको नेतृत्व अथवा सत्ता परिवर्तन भयो, इन्स्ट्रुमेन्ट अफ चेन्ज भयो, पोलिटिकल चेन्ज। तर त्यहाँभन्दा भयो, तर इन्स्ट्रुमेन्ट अफ पोलिटिकल चेन्ज भइसकेपछि त्यसको अनुहार चाहिँ देखिनुपर्छ, नत्र भने ती हजारौँ लाखौँ जेनजीहरू म पनि जेनजी, म पनि जेनजी, यो थियो मेरो भाग भन्दाखेरि त्यसले अर्को एउटा अराजक स्थिति। तपाईँले हाम्रो प्रब्लम के हो भनेदेखि विरोधलाई तपाईँले अराजक बन्न दिनु भएन र अर्को परिवर्तनलाई म्यानेज गर्न नसक्नु नेपालको असफलता भएको छ। यी मलाई लाग्छ यिनै सेरोफेरोहरूमा। तर एसेन्सियल र इन्टिग्रल पार्ट अफ चेन्ज भनेको अथवा अगाडिको यात्रा भनेको डिबेट र सबैको संलग्नता हो। र अर्को एउटा कुरा चाहिँ हामीले के राख्नुपर्छ, कम्प्रिहेन्सिभ एप्रोच पनि। हामीले अहिले भ्रष्टाचारबाट सबैजना उन्मुक्त भयो, एउटा वातावरण पनि भयो, मिडियाले पनि सबैले भ्रष्टाचार कुरा गरे। अघि अरुणजीले फरेन पोलिसी फेलियर र इकोनोमिक फेलियरमा हामी गएनौँ। त्यसबाट त्यहाँनिर एउटा कम्प्रिहेन्सिभ एप्रोच हुनु पर्यो। राज्यको करप्सन एउटा पाटो होला, ल्याक अफ डेभलपमेन्ट एउटा होला, होइन, टार्गेटेड डेभलपमेन्टहरू नहुनु एउटा कुरा होला, तर त्यसै अब युथहरूको इम्प्लोइमेन्टको एउटा कुरा होला। त्यसमा एउटा कम्प्रिहेन्सिभ एउटा विरोधले चाहिँ क्रान्ति हुँदैन, विरोध क्रान्तिको जगमा हुनसक्छ, विरोधले क्रान्ति जन्माउँदैन। क्रान्ति अब हामीले सोच्नु परेको छ माओवादी क्रान्ति थियो कि थिएन, होइन? अब हिजो जसलाई हामीले क्रान्तिकारी भन्यौँ, परिवर्तन ल्याए, आज प्रतिक्रान्तिका नायक भएको हुन् कि, यो सबै कुराहरू सोचेर। तर हामी यदि रेगुलर पोलिटिकल पार्टीभन्दा बाहिरका व्यक्तिहरू छौँ भने सोचौँ अलिकति अवधारणाहरूलाई पनि निश्चित फ्रेमवर्कभित्र राखेर अथवा त्यसका निश्चित मेसेजहरू दिएर अगाडि मुलुक कता जान्छ भन्ने कुरा चाहिँ हामी यो देशका नागरिक हौँ, हामीले जता लग्यो त्यता जान्छ। हामी निष्क्रिय भयो भनेदेखि मुलुक निष्क्रियताबाट अरूले सञ्चालित गरिदिन्छन्।
हजुर, धन्यवाद युवराज सर। एकैछिन ध्यान आकर्षित गर्न चाहन्छु। अब सन्दर्भ र विषय त धेरै छन्, अघि मैले भने एउटा लिस्ट नै मैले राखिसकेको छु, तर वान बाई वान केलाउँदै जाने क्रममा एकातर्फ जेनजीको आन्दोलनको एउटा माग चाहिँ समयानुकूल एउटा सोसियल मिडियासँग सम्बन्धित थियो, धेरै ठुलो कुरो पनि थिएन होइन। पछाडि सुनिरहेको छ कि छैन होला, पछाडि बस्ने महानुभावहरू सुनिएको छ? हाम्रो यहाँ डिबेट कतिको क्लियरली सुनिएको छ? ठिक छ, भोइस ठिकै छ, ओके। एउटा यो सोसियल मिडियालाई प्रतिबन्ध लगाउने भन्ने कुरा र डेमोक्रेसी बिचमा जुन कन्ट्राडिक्सन भयो, जतिसुकै विरोधका स्वरहरू आए पनि त्यसलाई फेरि रिफ्युट गर्न सकिन्छ, अर्को तर्फबाट तर्कले काट्नुपर्छ। बाधे बाधे जायते तत्त्वबोध भने जस्तै कुनै पनि विषयको अन्तिम निचोडमा पुग्नको लागि धेरै तहको छलफल चाहिन्छ। त्यसकारण सोसियल मिडिया आजको विश्वमा एउटा ओपन पब्लिक स्पिकिङ प्लेटफर्मको रूपमा पनि आएको छ, वान। र अर्को प्रश्न यहाँ म सँगै जोड्न चाहन्छु हजुरलाई, किनभने धेरै वर्ष यहाँ ब्युरोक्रेसीमा बसेर होइन राज्य संयन्त्रको चाहिँ माथिल्लो तहमा नेपाल सरकारको सचिव भएर अनुभव गरिसक्नु भएको व्यक्ति भएको कारणले गर्दा हाम्रो राजनीतिमा मात्रै होइन, हाम्रो प्रशासन संयन्त्रमा, हाम्रो ब्युरोक्रेसीमा पनि धेरै समस्या छ भनेर भन्छन्। अब यो छोटो समयमा कसरी चित्त बुझाउने गरिको चाहिँ आफ्ना विचारहरू राख्न सक्नुहोला सरले?
धन्यवाद हरिशरणजी, नमस्कार सबैलाई। मलाई कस्तो लाग्छ भने ब्युरोक्रेसी 30-32 वर्ष काम गरेँ, अब देशको विकट ठाउँहरू पनि गएँ होइन, सबै देखेको पनि भयो। खास गरी मेरो स्थानीय विकास मन्त्रालयमा भएको हुनाले पोलिटिसियनसित र एडमिनिस्ट्रेटरसित मेरो निरन्तरै संवाद अथवा विवाद भइरहन्थ्यो कि। अनि आफ्नो एउटा अब म टेक्निकल पार्टबाट इन्जिनियर भएको कारणले म अलि केही कुराले पनि अब्जेक्टिभली एउटा स्टेप बाई स्टेप अर्डरमा हुनुपर्छ भन्ने मेरो आफ्नै एजुकेसनको पनि हो। त्यो जे कुरालाई पनि म्यानेज गर्न सकिन्छ, म्यानेज गर्नको लागि म्यानेजरियल स्किल र एउटा चातुर्य त चाहिन्छ भन्ने मान्यता हो। आफूसित कति थियो थिएन त्यो त्यति अहिले भन्न पनि सक्दिनँ, सबल भयो कि भएन त्यति भन्न पनि सक्दैन। तर जे भए पनि जसरी देशको दिन प्रतिदिन जसरी देशको चाहिँ नि अवस्था बिग्रिँदै गइरहेको थियो, पोलिटिकल क्लाइमेट खास गरी। त्यहाँ चाहिँ नि अब कुनै भयङ्कर ठुल्ठुलो दुर्घटना हुन्छ है भन्ने सङ्केत चाहिँ आइसकेको। जस्तो अब श्रीलङ्कामा भइरहेको हामी देखेकै थियौँ, बङ्गलादेश भएको हामी देखेकै थियौँ। त्यो हुँदा पनि नेपालका नेता अथवा हामी सबै हामी यहाँका मान्छेहरूले राम्ररी चाहिँ त्यसलाई त्यो आउँदैछ है, त्यो आँधी आउँदैछ है, त्यो सङ्कट भुइँचालो आउँदैछ है भन्नेलाई धेरै इग्नोर गरेको छ हो। दोस्रो के भने यो सबै अहिले विश्वभरि हेर्दाखेरि यो नयाँ अहिले फोर्थ स्टेट भन्छौँ नि त हामी प्रेसलाई होइन, मिडियालाई फिफ्थ स्टेट भन्दै हुन्छ सोसल मिडिया हो। अब फोर्थलाई पनि त्यसले धेरै पछाडि पारिसक्यो। त्यस कारण फिफ्थ मिडियालाई एकदम त्यसलाई एकदम वाच गर्न सक्ने, त्यसलाई विश्लेषण गर्न सक्ने, त्यसलाई चाहिँ नि कुनै अब ट्र्याक गर्न सक्ने होइन, त्यसलाई अर्को के भन्छ त्यो मोडरेट गर्न सक्ने टेक्नोलोजिकल कम्पिटेन्स चाहिँ नि नेपालको सरकार नेपालका विज्ञहरूसित थिएन, अहिले पनि छैन। अब त्यो फ्याक्टर प्रवेश गरिसकेपछि अब नेपालमा कुनै पनि बेला अब जेनजेड भनेको के भने सबैभन्दा इनोसेन्ट, सबैभन्दा प्योर हार्ट होइन, उनीहरूले कुनै विरासत धारणा पनि छैन, केही बिगारेका पनि छैनन्, कुनै जिम्मेवारी लिएका पनि छैनन्। तिनीहरू घरको पेरेन्ट्ससित झगडा गरिरहेछ के अहिले तपाईँहरू सबैलाई जसको बच्चा छ तपाईँ हेर्नुहोस्, तपाईँहरूको बच्चाले तपाईँले भनेको कति मान्छ, माया छ, हामीसित सब रेस्पेक्ट पनि छ, तर मत मिल्दैन है। पहिला पनि मिल्दैन थियो, हाम्रो जेनेरेसन हाम्रो बाबाआमासित मिलेन, तर त्यति ग्याप थिएन। अहिले यस्तो ग्याप छ कि त्यो ग्यापलाई म्यानेज गर्न सक्ने कम्पिटेन्स पेरेन्ट्समा पनि छैन। अर्को टर्ममा भन्दाखेरि पोलिटिसियन्सहरू, नेपालका पोलिटिसियन्सहरू, नेपालका विज्ञहरू र टेक्नोलोजीले कसरी सोसाइटीलाई इम्प्याक्ट गरिरहेछ भन्नेमा छलफल पनि छैन। म यसलाई बताउँछु कसरी रोकियो भन्दाखेरि योभन्दा अगाडिदेखि या दुर्घटना कहाँबाट सुरु भयो भने प्रचण्डजीको बेलामा टिकटक बन्द गरियो कि। अब अहिले सोसल मिडिया भनेको मल्टिनेसनल धेरै ठुलो, यो धेरै पोलिटिक्स गर्छ क्या यसले। त्यो कम्पनीहरू नि यति सबभन्दा धनी धनी कम्पनी हो भने डिजिटल टेक्नोलोजीमा काम गर्ने कम्पनी हो, फास्ट धनी भएको छ फेरि तिनीहरू। यिनीहरूलाई जिस्काउने भनेको अरिङ्गालको गोलामा गएर हान्ने नै हो। पहिलो अरिङ्गालको गोलामा प्रचण्डजीले हाने, त्यसको केही समयपछि त मान्छेलाई त्यसलाई रिलेट गरिरहेको छैन। मैले लगातारै प्रचण्डजीले त्यही दिनै भनेको बहुत गलत बाटोमा लाग्नुभयो र त्यसले उहाँलाई फाल्यो। विभिन्न अरू कारणहरू जोड्दै लानु जोड्दै लानु उहाँलाई फाल्यो। त्यो मात्रै होइन, उहाँ प्रतिपक्षमा पुगेपछि उहाँको मुख पनि बन्द गरिदियो कि अर्को सरकार आएर 26वटा 28वटा सोसियल मिडिया बन्द गरिदियो। हेर्नुहोस्, बडा दुःखको कुरा के हो भने जो प्रतिपक्ष छ, जो प्रतिपक्ष डेमोक्रेसीको सबभन्दा ठुलो ब्यालेन्स गर्ने चिज हो, त्यो कमजोर छ भने त्यहाँ डेमोक्रेसी हुनै सक्दैन। प्रतिपक्ष कमसेकम कि विचारले पनि प्रतिपक्ष दह्रो हुनु पर्यो कि सङ्गठनले पनि दह्रो हुनु पर्यो। अब तपाईँले जब सोसियल मिडिया तपाईँले एउटा बन्द गर्नुभयो, अर्कोले 28वटा बन्द गर्नुमा के फरक भयो? एउटाले एकजना मान्छे मार्यो, अर्कोले 26जना मान्छे मार्यो, के फरक भयो? त्यहाँ हेर्नुहोस् एजेन्डै ह्याक भयो। म त्यहाँ पनि भने अब ओलीको सरकार धेरै दिन जान्न लेख्ने नै भयो। फेरि देख यसको पछाडि अझै के मतलब भएन भने यहाँ त म जे पनि गरे हुन्छ भन्ने सोचेँ कि यो यति चाँडो कल्मिनेट गर्नु, यस्तो चाँडो त्यत्रो ठुलो भूकम्प आउनुको कारण चाहिँ नि सोसियल मिडिया हो। अलि पछि आउँथ्यो होला 10-15 दिन 20 दिन। आजसम्म नेपालको आन्दोलनमा यति चाँडो रिजल्ट त कहिले पनि, त्यो पनि 19 दिन आन्दोलन भएको थियो नि त पहिले पनि योभन्दा अगाडि। त्यो 46 सालमा त त्यो कति 90 दिन हो कि कति दिन भएको हुन्छ भन्ने सम्झना छ कि मलाई। 2 दिन त हुँदैन नि, 2 दिन किनभने के के भयो त त्यसपछि कसैले चेक एन्ड ब्यालेन्सै गर्न सबै यस्तो भयो कि ब्रेक फेल स्टेरिङ फेल भएको गाडी दौडाइरहेछन् कि के हुन्छ त्यस्तोमा? त्यो स्थिति भयो र एकदमै राम्रो यति बेइज्जतीपूर्ण तरिकाले बहिर्गमन गर्नु पर्यो कि त्यो चाहिँ नि यो जुनीमा क्षतिपूर्ति हुँदैन। हामीलाई नोक्सान भयो। सिंहदरबार तिनटै राज्यको तिनटै अङ्ग ध्वस्त भए, व्यवस्थापिका ध्वस्त भयो, कार्यपालिका ध्वस्त भयो, न्यायपालिका ध्वस्त भयो। यो सानो कुरा होइन। राज्य थिएन, राज्य छैन अहिले पनि। नेपालको इतिहासमा सबभन्दा जटिल पोलिटिकल सङ्कटमा अहिले छ। यो सङ्कटलाई राम्ररी पार गर्न सक्नु भएन भने विदेशी सेना अनिवार्य आउँछ। मैले लगायत खुलेरै भनिरहेको छु, अनिवार्य आउँछ।
को आउँछ भन्ने कुरा मैले किन भनौँ, त्यो को आउँछ, जो आउनु पर्ने त्यही आउँछ होइन। त्यो स्थितिमा लगेको हुनाले अब के गर्ने त्यो फेरि पोलिटिकल प्रब्लम हो भने नन पोलिटिसियन अघि भन्नुभयो नि हाम्रो अनुसारले कि पोलिटिकल मान्छेहरूले नै सेटल गर्ने कुरा हो यो। अब हिजोको पोलिटिसियनको लागि त हामीले जति राम्रो कुरा भने हामी पत्याउनु कुरै कति उहाँ रिटायर्ड। हामीले पहिले योभन्दा अगाडि 79मा जब हामी स्वतन्त्र अभियान चलाएको थियौँ, बुढाहरू आउट हुन त हाम्रै उमेर पनि बुढा छ, हामी आउटै भएर बसिरहेछौँ। आउट भने के भने एक्टिभ पोलिटिक्समा तपाईँहरू नआउनुहोस्, गार्जेन हुनुहोस्, तपाईँहरूको बुद्धि छ, सल्लाह छ, गार्जेनसिप। हाम्रो घरमा गनगन गनगन गर्ने हजुरबा हजुरआमा छ भने पनि त हामीले उहाँको कुरा त मान्छौँ नि, केही कामको छैन, खालि किचकिच किचकिच गरेको छ, बुहारीलाई गाली गरेको छ, उसलाई गरेको त्यही पनि त मान्छौँ नि। किन मान्छौँ भने त्यो रोल खेल्न सक्छ, अदब हुन्छ एउटा, त्यो अदब गर भनेर भनेको त्यो नमान्दाखेरि के भइदियो भने जनताले रिभोल्ट गरिसकेका थिए, केही स्वतन्त्र क्यान्डिडेटहरू यसरी जिताए जसको कारणले यो सब फ्युलिङ हुँदै गयो हुँदै गयो, कन्ट्रोलबाट बाहिर गएको। तपाईँलाई मान्छेले त्यसरी एनालाइसिस गर्छ गर्दैन, कतिले आफ्नो बास होला। म के भन्छु भने म यही लाइनले यो टेक्नोलोजीले के गर्छ संसारमा, नयाँ नयाँ प्याराडाइम सिफ्ट के भइरहेछ, अराजकतामा जाने सम्भावना पहिलाभन्दा झन्झन बढिरहेछ भन्नेमै मेरो चिन्तन भइरहेको हुनाले मैले अराजकता जान्छ भन्ने त्यतिखेर त्यही कारणले मैले के भनिरहेको भने पुराना हटिदिनुहोस्, ग्रेसफुल एक्जिट गरिदिनुहोस्। नेपालको अहिलेको खास प्रब्लम हो नेतृत्व परिवर्तन नहुनु। 30-40 वर्षदेखि सेम मान्छे अब बसिरहँदाखेरि अब तपाईँलाई उसलाई आलोचना गर्ने, उसलाई हान्ने, विरोध गर्ने बहाना झन् प्रति झन् बढी बढ्दै गयो के। त्यसलाई डिफ्युज गर्नलाई कहिलेकाहीँ के हुन्छ, आफू साइड लाइन गरिदिएपछि धेरै कुरा डिफ्युज हुन्छ। जस्तो वेस्टर्न कन्ट्री, डेमोक्रेटिक कन्ट्रीमा धेरै ठुलो इस्यु आएपछि राजनीति गर्ने मान्छे आउट हुन्छ, त्यो त्यसपछि तपाईँले कहिले सम्झिँदा पनि सम्झिनुहुन्न। अझै यहाँ अहिले त अझै चर्किरहेछन् भनेपछि 23 र 24 त यहाँ छोप होइन रहेछ। जुन 23 र 24मा घटना भयो नि, यो छोपै होइन रहेछ। अझै जुन तरिकाले बोलिरहेको छ यसले त केही भएकै छैन, हामी भएछ भएन चिच्याइरहेछौँ। अनि कसले कसलाई जाहेरी हालेको छ, कसले कसलाई जाहेरी हालेको छ, as if nothing has happen. यो खतरनाक छ। अझै छोप होइन भनेपछि के मूल भोजन के हो त फेरि आउनै बाँकी छ होइन। त्यो हो राष्ट्र रहन्छ कि रहन्न। अर्को दोस्रो अरू जुन ब्युरोक्रेसीको कुरा गर्नुभयो, ब्युरोक्रेसी कस्तो छ भने ब्युरोक्रेसी साधन हो, त्यहाँ दिमाग त छ, दिमाग भएको साधन हो, तर त्यो साधनै हो। हामी एउटा शास्त्रमा उपनिषदमा के भन्छ भने यो औषधि नभएको कुनै वनस्पति हुँदैन होइन, मन्त्र नहुने कुनै अक्षर हुँदैन, योग्यता नभएको कुनै मानिस हुँदैन, तर यी सबैलाई मिलाउने व्यवस्थापक चाहिन्छ कि त्यो नेता, राजनीति सही नेता, सही नेताको हामीले एकदम अभाव खड्कियो। अब अहिले के भने सबैको हातबाट सबै कुरा कन्ट्रोल बाहिर गएपछि अब हामी अत्ताल्यौँ के हुन्छ त। अब यस्तो गैर राजनीतिक राजनीतिमा कहिले केही गर्दै नगरेको मान्छेको सरकार चलाइरहेको छ र सल्युसन के गर्नु छ भने राजनीतिक सल्युसन गर्नु छ। कसरी समाधान हुन्छ त? डाक्टर तपाईँले बिरामी भएछ, हार्ट डिजिज लिएर आएछ, उसलाई अब तुरुन्तै बाइपास सर्जरी गर्नु छ, अब तपाईँलाई लगाइ इन्जिनियरको हातमा पुऱ्याइदिनु भयो, हुन्छ कि? यो स्थितिमा हामी अहिले छौँ। तर के भने यस्तै सत्सङ्ग गरेर यस्तो गरेर के भन्नुपर्ने, अलिकति पोलिटिकल मान्छे र यो इमोसनल कुरा छ फेरि अहिले त नि जस्तो अहिले न्युयोर्कको देख्यौँ नि, अब अचम्म लाग्छ, नथिङ लजिकल। तर के गर्नुहुन्छ मामदानीलाई किन गरे त? 5 वर्ष भयो जम्मा मामदानी न्युयोर्कमा आएको, 8 वर्ष भयो, 7 वर्ष भयो, 18मा उसले अमेरिकाको राजनीति के अरे नागरिकता लिएको, 7 वर्षमा 5 वर्षमा न्युयोर्क आएकोले न्युयोर्क कब्जा गरिदिने। ऊ के भन्छ, न्युयोर्क भनेको इमिग्रेन्टको सिटी हो, इमिग्रेन्टहरूमाथि शासन गरेको, अब इमिग्रेन्टले नै शासन गर्छ। अमेरिका जेफरसन, वासिङटन, के जर्ज वासिङटन कुरा छैन, बरु मोदीको प्रशंसा गरेको छ। ए मोदी होइन, के अरे जवाहरलाल नेहरूको, मोदीको त विरोध छ है। भने के भने तपाईँ एकछिन हेर्नुहोस् न, जुन तपाईँले यहाँ नेपालमा देख्नुहुन्छ जेनजीको, ठ्याक्कै जेनजीको न्युयोर्क भयो, त्यस्तै इन्डोनेसिया भइरहेको थियो, तपाईँको त्यहाँ म्याडागास्कर भागेर गइहाल्यो होइन, उहाँ त दुई ठाउँको राजनीति नागरिकता रहेछ, भागेर निकाल्यो, नागरिकता च्युत गरिदिइसक्यो। त्यो अरू देशमा पनि हुँदैछ, जाँदैछ। एकचोटि योभन्दा अगाडि जेस्मिन रिभोल्युसन जुन भयो, अरब रिभोल्युसन जुन भयो, त्यो ठ्याक्कै यही सोसियल मिडियाले गरिदिएको। यो कुरा हामीले सिकेनौँ कि हामीले किन टेक्नोलोजी के गर्छ, साइन्सले कहाँ लान्छ र सोसाइटी पोलिटिक्स यो इकोनोमिक्समा यसले कसरी इम्प्याक्ट गरिरहेछ भन्नेको एकदमै एकदमै नजिक बसेर हामी सकेनौँ भने हामी टेक्नोलोजिकल्ली नेपाल चलाउनै सक्दैनौँ, यो भाइबल कन्ट्री हुँदैन। आर्थिक उहाँले भन्नुभयो विदेशी वैदेशिक कुटनीति कुरा, आर्थिक कुटनीतिमा धेरै कुरा टेक्नोलोजीले गर्छ। फेरि त्यहाँ पनि तपाईँ त्यो चिजै छैन भने कसरी तपाईँ कुटनीति गर्नुहुन्छ, कसरी आर्थिक मिलाउनुहुन्छ भन्ने कुरा। अब जाने कसरी भन्नेमा मेरो विचार के छ भने पोलिटिसियनहरूलाई जो पोलिटिक्समा बस्यो, पावरमा बसेकोलाई नियन्त्रण गर्ने नेपालमा मेकानिजम पनि छैन, सिस्टम पनि रहेनछ। जस्तो इस्यु उठ्छन् भने समाधान कसरी गर्ने, 5 वर्ष चुनाव कुरा कुरेर बस्छ, कोही धैर्य हुन्छ? कोही अधैर्यताको कुरा हामी जस्तो बुढाबुढीहरूलाई पो अहिले धैर्यता हुन्छ। 18-15 वर्षको मान्छे धैर्य गर्छ, हाम्रो बालबच्चा धैर्य गर्छ। 5 वर्षको चुनाव नै काम नलाग्ने भएर जान्छ क्या त्यो। 5 वर्ष कसैले धैर्य गर्न सकेन भने त्यसले के गरिदिन्छ भने त्यसले ल्याएर यस्तै किसिमको डिस्ट्रप्सन ल्याउँछ भने त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराको हेर्नुमा यसरी कसरी समाज मुभ गरिरहेछ, कसरी विश्व मुभ गरिरहेछ, त्यसमा नेपाल चाहिँ नि कम्प्याटिबली एउटा तरिकाले जान नसकेको इस्यु छ। तर यति रियलाइज गर्यो भने अनि यी टेक्नोलोजीबाट के हुन्छ, साइन्सबाट के हुन्छ, त्यसको कहाँ इम्प्याक्ट पर्छ भन्ने मान्छेहरूलाई सर्फेसमा आउँछ कि यी मान्छेहरू डोमिनेटेड छन् कि एकदम सप्रेस छन्, यिनीहरूले बोल्नै सकिरहेको छन्, केही नभए। तर जेनजीहरूले बोल्दै नि के भनेको थियो, सोसियल मिडिया आउट गर, नातावाद किरवावाद हटाऊ, के नेपो बेबी के भन्यो होइन, त्यसपछि के भन्यो करप्सनलाई हटाऊ। अब के हुन्छ त, यही माग यही तिनवटा हो, यो एउटा हटिहाल्यो। अर्को के हो भने करप्टहरूलाई कारवाही गर, एउटा थपियो जसलाई मार्यो हत्याराहरूलाई कारवाही गर। यो तिनवटा यो सरकारले गर्न सक्छ कि सक्दैन भन्नेमा मेन नेपालको स्टेबिलिटी रहन्छ। अब यो सरकारले, मलाई भन्छ यो सरकारले सक्दैन, मेरो कन्क्लुजन के हुन्छ त्यसो भए यो सरकार हट्छ, अर्को सरकार कस्तो बन्छ थाहा छैन, त्यो सरकार कसले चलाउँछ पनि थाहा छैन। अब यो एउटा झिनो के भने संसद पुनर्स्थापना त मान्दैन, संसद पुनर्स्थापना मान्दैन। अब यो कुरा नमानिकन जेनजीहरूले चुनाव हुनै दिँदैन। अब कहाँबाट तपाईँ अड्किनु, कसले समाधान गर्छ भने कोही नेता पनि देखा परेको छैन। अब हामी अलिअलि बिचराहरू चिच्याएर त हामीलाई कसले नेता मान्छ? नेता मान्ला भोलि चुनाव लडेर ड्याममा चाहिँ मत ल्याइसकेपछि मान्ला, आज मैले मान्दैन के होइन। त्यसले गर्दा के बुझ्नु पऱ्यो भने आज हामीले भन्ने मात्र हो, कसैले कसैले त्यही भित्रमा जेनजीहरूलाई यस्तै विचार विमर्श गर्दै त्यहाँ पनि छन्, जेनवाई छन्, जेन एक्स छन् होइन, यिनीहरूले लगातार आन्दोलन गर्दै आएको, गएको 3-4 वर्षदेखि पनि नेपाल आन्दोलनै आन्दोलनमा दमन गर्दै आयो राज्यले सबैलाई। तर के भने यो दमन चाहिँ नि धेरै महँगो पर्यो, ती नेताको लागि महँगो पर्यो, दलको लागि पनि महँगो, देशको लागि पनि महँगो पर्यो। त्यसैले मेरो अगाडि के भन्नु छ भने जेनजीहरूलाई इग्नोर नगरौँ। मेबी उनीहरूलाई अनुभव छैन, यो नेपालको इतिहास थाहा छैन, थाहा पाउने बेला आउँदैछ, हामीले त अझै थाहा छैन, पढ्दैछौँ बुझ्दैछौँ अझै बुझाएको छैन। उनीहरूले बुझ्छ बुझेछ भनेर हाम्रो आग्रह गर्न पनि हुँदैन, त्यसलाई आउँदैछ। तर उनीहरूलाई अनबोर्ड लिन सक्छौ कि सक्दैनौ? तिम्रो भविष्य ठिक छ, तिमीले के भन्छौ त्यो गर। हामी घरमा पनि बालबच्चाहरूलाई सम्झाए बुझाए गरेर गर्छ कि तपाईँले बालबच्चा म तँलाई खाना दिन्न, तँलाई म पकेट खर्च दिन्न भन्ने मान्छ कसैले? राज्य त्यस्तै हो। अहिले बालबच्चाले अग्रसरता लिइरहेछ, त्यसलाई चाहिँ त्यही माया दिएर, त्यही केयर दिएर उसको कुरा सुन्ने गरेर नेताहरू जान जरुरी छ। अझै जेनजी भने केही होइन, त्यो भने के जो जसले बोलेको छ नि अझै महँगो पर्छ। खासमा यति कुरा।
हस्, धन्यवाद। अब रहनुभएका महानुभावहरू एक राउन्ड प्रश्न गर्न भ्याए, समय अगाडि बढिरहेछ अघि। ओके, तपाईँहरू प्रश्न राख्न चाहनुहुन्छ भने अगाडि आइदिनुहोस् अथवा माइक्रोफोन तपाईँ कहाँ पुग्छ। Okay, please.
नमस्कार, म दामोदर त्रिपाठी। म यो समाज विज्ञानको विद्यालय गर्ने क्रममा केही समस्याहरू छन् कि भन्ने चाहिँ मैले अहिले जति पनि पब्लिक डिस्कोर्सहरू छन् त्यो हेर्दाखेरि चाहिँ मैले देख्छु। जहाँसम्म हामी जेनजी मुभमेन्टलाई हिस्टोरिकल्ली कसरी लिङ्क गर्ने यो हामीले सकिरहेको छैनौँ। यहाँ चाहिँ मेरो एउटा दृष्टिकोण मैले हाम्रो प्यानलिस्ट विद्वानहरूसँग र सहभागीहरूसँग के राख्न खोजेको भने लास्ट 10-12 वर्षदेखि अझ बढी समयदेखि म यो विषयमै अध्ययन गरिराखेको छु र मेरो यो एउटा थ्योरिटिकल्ली मेरो एनालिसिसले के भन्थ्यो भने यो चाहिँ जब पहिलो संविधान सभा नै फेल भयो त्यसपछि कुनै न कुनै तवरको एउटा प्रतिरोध फेरि नेपाली राजनीतिको इतिहासको मोडमा आउनेछ। यो हाम्रो हिस्ट्री नेपालको गोर्खा राज्यदेखि नै सुरु भएको हिस्ट्री हो। हरेक 10 वर्ष 15 वर्षमा तपाईँ एउटा एरप्सन र डिस्रप्सन देख्नुहुन्छ। यो इतिहासले सिद्ध गरेको तथ्य हो। अर्को 10 वर्षपछि फेरि डिस्रप्सन हुन्छ।
कस्तो हुन्छ we don't know. यो हामीले एक्सेप्ट गर्नु पर्यो, this is a historical fact. त्यसपछि हरेक ट्रान्जिसन, हरेक परिवर्तनमा तपाईँ एउटा के छ भने विश्व परिस्थिति र एउटा छैन एउटा क्षेत्रीय राजनीतिको असन्तुलन अथवा त्यसको प्रभाव हाम्रो राजनीति र यो सङ्क्रमणमा परिरहन्छ। तपाईँ यो दुईवटा फ्याक्टलाई कहिले पनि इग्नोर गर्न सक्नुहुन्न। हामी कुनै समुद्रमा एकदम आइल्यान्डमा भएको कन्ट्री होइन, एकदम इन्टरकनेक्टेड ग्लोबल्ली। यो चाइना र भारत मात्रैको बिचमा छैनौँ, हामी संसारको बिचमा इन्टरकनेक्टेड छौँ। So every incident that happen in the any corner of the world will have impact on our politics and life. यो दुईवटा फ्याक्टलाई चाहिँ हामीले राख्नु पऱ्यो पहिला। त्यसले हाम्रो त्यसलाई मैले थ्योरिटिकल एउटा रणनीतिक परिस्थिति र आन्तरिक शक्ति सङ्घर्षको परिस्थिति, यो दुईवटा जब फ्रिक्सन हुन्छ then there will be eruption. तपाईँ कुनै चेन्ज व्यक्तिले चाहेर हुन सक्दैन। म 10 वर्षदेखि म भन्न सक्छु, म तपाईँहरूको बिचमा एउटा दाबी गर्छु, मैले 10 वर्ष अगाडि जेनजी आन्दोलनको घोषणापत्र लेखेको मान्छे हुँ। यद्यपि त्यति बेला मैले जेनजी भएन, मैले नयाँ पुस्ता भने। म त्यो दस्तावेज तपाईँहरूलाई दिन सक्छु है। त्यस कारणले चाहिँ यो के हो भने अब यसलाई हिस्टोरिकल्ली आउँ, जेनजी मुभमेन्ट के हो, यसमा के हो भने जब चाहिँ हाम्रो 46 सालको आन्दोलन भयो अथवा 62-63को चेन्जेसहरू भए, त्यहाँ बेसिकल्ली के भयो भने राजाको ठाउँमा धेरै राजा आए। अब उनीहरूको पार्टी बिल्डिङ, उनीहरूको नेतृत्व जुन चाहिँ कार्यकर्ताहरूको प्रशिक्षण र होल सङ्गठनको निर्माण नै एगेन्स्ट पञ्चायत निर्माण भएको थियो, ग्राउन्ड टु टप। त्यो एउटा त्यसलाई मैले प्रति सामन्तवादी संरचना र दृष्टिकोण जुन चाहिँ 62-63 पछि पनि निरन्तर रह्यो, यो जेनजी मुभमेन्टले त्यो प्रति सामन्तवादी सोचको विरुद्धको एउटा चाहिँ प्रतिरोध हो र त्यसले त्यसको मान्यतालाई धराशायी बनाइदिएको छ। हेर्नुहोस्, मान्छेहरूले क्रान्ति हो कि होइन, they are confuse. No, this is the most beautiful revolution of our history. म तपाईँहरूलाई दिन्छु दुई चारवटा इक्जाम्पलहरू। हेर्नुहोस्, सबैभन्दा पहिला यो असङ्गठित मुभमेन्ट हो। हाम्रो आन्दोलन हुँदैछ, मैले पढाएको विद्यार्थीहरू र मेरा विद्यार्थीका साथीहरू सडकमा छन्, हेर्नुहोस् है। अनि तिनीहरू त्यो यस्तो क्लासको विद्यार्थीहरू हो जो घरको कुनै पर्मिसन नलिकन ऊ होटलमा चिया खान जाँदैन, तर त्यो दिन उनीहरूको अभिभावकले उनीहरूलाई एलाउ गरे। किन? त्यसको ट्रिगरिङ फ्याक्टर के हो? Not just social media, social media is a media one एकदमै इम्पोर्टेन्ट। यो प्रतिसामन्तवादी सोच हाम्रो नेतृत्वको त्यहाँनिर आउँछ। हेर्नुहोस्, जुन दिन हरिसिद्धिमा त्यो त्यति बेला अरू सबै मिडिया ब्यान्ड छ, तर तपाईँको चाहिँ यो के छ टिकटकमा जुन चाहिँ भाइरल भयो एकजना लड्की एउटा केटीलाई बालिकालाई चाहिँ हानेको, र प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री त्यति बेला हामीले जङ्गबहादुर हिस्ट्रीमा पढ्ने हो, जङ्गबहादुरको छनक ओलीको अनुहारमा देखिन्छ। त्यसैको प्रतिक्रिया हो यहाँको हरेक अभिभावकले they allowed ल जाऊ सडकमा। सडकमा म धेरैचोटि हिँडेको मान्छे हुँ, तर मान्छे आउन तयार हुन्थेन। हेर्नुहोस्, त्यो दुईवटा परिस्थिति र त्यो जुन ओलीमा बाट अभिव्यक्त भएको, म एकदमै पब्लिकली हेर्नुहोस्, मिडियामा हामी त्यस्ता कुराहरू आउँदैनौँ, खालि होइन हामी चाहिँ बच्चाहरूलाई दोष दिएका छौँ, यसै चाहिँ हाहाहुमा आयो भनेको छौँ। यो हाहाहु होइन, एउटा देशको गार्जियन, एउटा अभिभावक, एउटा प्रधानमन्त्रीको, एउटा सिटिङ प्राइम मिनिस्टर चाहिँ एउटा बालिकालाई सडकमा चाहिँ गाडीले हान्छ मन्त्रीले, र यो देशको प्रधानमन्त्री चाहिँ यो कुनै सामान्य घटना हो, यसलाई चाहिँ कुनै कानुनी विषय बनाउनु पर्दैन भन्छ, हामी त्यसमा मौन भन्छौँ। यो कुनै तरिका हो? त्यही मौनता यो माइतीघरदेखि त्यसपछि 23 गते 24 गते पनि, म 24 गते मान्छेहरू कन्फ्युज छन्, मान्छेहरू चाहिँ भन्छन् तपाईँको चाहिँ नि यो के भन्दाखेरि घुसपैठ भयो। घुसपैठ कहिले भन, घुसपैठ कहिले भन भन्नुहोस् त, आन्दोलन गर्दा हाम्रो देशमा त्यो घुसपैठ किन हुँदैन? तर म भन्छु, तपाईँहरू सबैलाई सोध्छु, हामी सबै साँची छौँ, कसैको सेम्पेथी थिएन यो सिंहदरबार जल्दा कसैले विरोध गर्यो? हामी सबैले सेम्पेथी राखेका छौँ। हेर्नुहोस्, यहाँ आगो लागिरहँदा, काठमाडौँ जलिरहँदा, अनि त तपाईँ हामीले लगाएको आगो होइन, मेरो अगाडि मैले आगो लगाएको छैन, तर मेरो अगाडि आगो लगाइराखेको छ, सार्वजनिक सम्पत्ति डढिराखेको छ, म जान सकिरहेको छैन, किनभने सत्तामा यस्ता निरङ्कुशहरू छन्, यिनीहरूलाई कसरी डढाउने? यो भावना बोलेको होइन हाम्रो। अनि तपाईँले यसलाई क्रान्ति होइन भन्नुहुन्छ। अनि नेक्स्ट पोइन्ट हेर्नुहोस्, यो क्रान्तिको आइकन के हो? यो कुनै नेता हो? कुनै चाहिँ ठुलो चाहिँ चमत्कारिक मान्छे हो? जुत्ता हो, जेनजी जुत्ता।
That's the beautiful icon. त्यही हाम्रो अहिलेको त्यो हँसिया हथौडा तारा यी सबै सिद्धान्तहरूलाई खारेज गर्छ। हेर्नुहोस्, this is the deconstruction. यसले कल्चरल्ली पनि डिकन्स्ट्रक्ट गरेको छ। त्यसकारण मेरो एनालिसिसको आधारमा भन्छु, देशले नयाँ बाटो लिइरहेको छ। जेनजीको नेताको किन जेनजीको नेता चाहियो? विद्रोहको कोही नेता हुन्छ, आँधीको नेता हुन्छ, आँधी आउँछ। यो जेनजीको नेता रामचन्द्र पौडेल हो, यो जेनजीको नेता सुशीला कार्की हो। Nobody is a leader. यो बुझ्नु पर्यो। उहाँहरूले विद्रोह गर्ने हो त्यो सत्तामा बसेर। उहाँहरू अबका दिनदेखि कसैका भाषण सुन्न, कुनै ती निरङ्कुश नेताहरूलाई फेरि ल्याएर वार्ता गर्नका लागि उहाँहरू त्यो पदमा बस्न पाउनुहुन्न। उहाँहरूले विद्रोह गर्ने हो। अब सुशासन के दिने हो, कस्तो शासन बनाउने हो, समृद्धिको यात्रा के हो, त्यो उहाँहरू दिन बाध्य हुनुहुन्छ, नत्र उहाँले पद छोड्नुपर्छ। जनताको अगाडि ह्यान्डसअप गरिदिउँ, सकिन्छ, जनताले चलाउँछ, सकिँदैन हात उठाइदिउँ।
हस्, thank you, यति गर्नु।
Thank you so much.
Okay, अनि त्यसपछि फेरि यहाँ 1 2 माइक्रोफोन त पास गर्नु।
Thank you.
सल्लाह सुझाव दिएर म क्यान्डिडेट हो, अहिले पनि म स्वतन्त्र नागरिक हो। मलाई के लाग्छ भने देशमा सुशासन कायम गर्न, कुशासनको अन्त्य गर्न अनि दण्डहीनताको अन्त्य गर्न सबभन्दा मेन कुरा त राजनीतिमा क्लिन हुनु पर्यो, अवसरवादी सोच चिन्तन अन्त्य गर्नु पर्यो, कुर्सीको लडाइँ गर्नु भएन, सिस्टमलाई कसरी लागू गर्ने है। अब अहिले चाहिँ अनलाइन सिस्टम, डिजिटल प्रणाली भइसकेको छ। डिजिटल प्रणाली जबसम्म लागू हुँदैन नेपालमा, अब यो भाषण गरेर छलफल गरेर हामी 5 स्टार होटल यस्तै सभा सम्मेलन या गाउँमा गरेर यसको अर्थ निचोड निक्लिँदैन। मुख्य कुरा भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, ठुल्ठुलो फाइललाई छानबिन गरेर जेल हान्नु पर्यो, राज्यमा जग्गा जमिन हडपेको फिर्ता ल्याउनु पर्यो, भ्रष्टाचारी पैसा फिर्ता ल्याउनु पर्यो, कारवाही गर्नु पर्यो। अर्को विषय भनेको प्रत्यक्ष कार्यकारी निर्वाचन गर्नु पर्यो, अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रमा सबैले मतदान गर्ने अधिकार सुनिश्चित हुनु पर्यो। त्यसपछि यो जुन नेपालमा अहिले अरबौँ सम्पत्तिहरू चाहिँ बाह्य देशमा छ, नेपालमा पनि छ, त्यो रकमलाई हजारको नोट कतिसम्मको नोट कतिसम्म चलाउन पाउने, कति चाहिँ ब्यान गर्न पाउने, यो पनि जेएनजी पुस्ताले अहिलेको यो स्वतन्त्र नागरिकहरूको दोस्रो राष्ट्रिय सम्मेलनले केही औचित्य पुष्टि गर्न सक्नुपर्छ, अन्यथा त्यसको कुनै परिणाम ननिस्किन सक्छ। प्रत्यक्ष मतदाता राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले भोट हाल्न पाउनु पर्यो। भ्रष्टाचारी भनेको कुशासनलाई अन्त्य गर्न भ्रष्टाचारलाई नियन्त्रण नगरिकन, भ्रष्टाचारमा शून्य सहनशीलता नभइकन यहाँ कसैले केही गर्न सक्दैन। र लामो समयसम्म देशमा सुशासन कायम गर्न 5 वर्ष राज्य सत्ता चलाउन सक्नु पर्यो। त्यो मापदण्डमा अगाडि बढेमा नेपालमा आर्थिक क्राइसिस पनि अन्त्य हुन्छ, मानवाधिकारको पनि सुनिश्चितता हुन्छ, प्रजातन्त्रको पनि ग्यारेन्टी हुन्छ, मौलिक अधिकारदेखि कानुनी राज्यको प्रत्याभूति पनि हुन्छ। धन्यवाद, thank you so much.
हस्, धन्यवाद।
धन्यवाद।
एक मिनट, एक मिनट।
अघि अग्रज वक्ताहरूले केही कुरा बोल्नुभयो, म त्यसमा थोरै प्रश्न पार्न पनि चाहेँ र केही कुरा सोध्न पनि चाहेँ। यो क्वेसन उहाँहरूको लागि हो। अघि कुनै एकजनाले बोल्नु भएको थियो।
हजुर, संक्षेपमा राख्नुहोस् न।
सबैभन्दा पहिला हामीले के कुरो बुझ्नु पर्यो भने जुन यो एउटा दलीय भागबण्डबाट जुन हाम्रो एउटा यो सोच विकास भएको छ, उहाँहरूले पनि बिना दल निर्दलबाट जो स्वतन्त्र व्यक्तिले उठाएको आवाज जुन छ नि, त्यो आवाजलाई उहाँहरूले सुन्न सक्नु पर्यो। अर्को कुरो उहाँहरूले छर्लङ्ग के कुरो बुझ्नु पर्यो भने क्रान्ति भनेको कुनै पार्टीले मात्र गर्न सक्छ भन्ने कुरा यो कुरो उहाँहरूले दिमागबाट निकाल्नु पर्यो। कुनै पार्टीको ट्याग नलगाइकन, कुनै समूहको ट्याग नलगाइकन स्वतन्त्र एउटा सानो बच्चाले म ठुलो भएर विदेश जान्न, म मेरो आमा र बुवासँग बस्नु पाउनुपर्छ भनेको यो क्रान्ति त्यो क्रान्ति हो। कसरी बुझ्नु भएको छ? एउटा युवा यही देशमा म बस्न पाउनुपर्छ भनेर उसले मागेको हो। उसले कुनै मलाई राष्ट्रपतिको पद देऊ भनेको छैन। यो विचार गर्नु होला, हिजोको दिनमा म यो पद चाहियो, यस्तो गर्न पर्यो, यो चाहियो, मलाई यो ठाउँ देऊ भनेर क्रान्तिहरू भएका थिए, बन्दुकहरू उठेका होलान्।
तर यो क्रान्ति मलाई यहाँ बस्न दिई वातावरण मात्र बनाइदेऊ। यति स्वतन्त्र, यति निष्पक्ष आवाज हो नि यो। यो कहीँबाट एकजनाबाट उठेको होइन, हरेकको घर घरबाट उठेको आवाज हो। यसरी बुझ्नु होला।
हस्
त्यो आवाज उठाउँदै गर्दाखेरि सरकारले दमन गरेको, त्यसैले यो स्वतन्त्र क्रान्ति हो। क्रान्ति कुनै पार्टीले गर्छ भन्ने छैन, समय अवस्था समय अनुसार फरक फरक तरिकाका क्रान्तिहरू हुने गर्छन्। यसलाई त्यसरी लिनु हुन अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद धन्यवाद।
व्यक्तिहरूले तपाईँले जसरी भावनात्मक रूपले अभिव्यक्त गर्नुभयो त्यसरी कसैले पनि भनेको थियो भन्ने मलाई लाग्दैन। असङ्गठित विद्रोह भनेको अब विद्रोह र क्रान्तिको क्लासिकल डिफिनेसनमा केही फरक छ भने युवराज दाईले गर्नुहोला। मैले चाहिँ असङ्गठित विद्रोह नै भने हो। त्यस कारण त्यसका लागि पार्टीले गरे भए त सङ्गठित विद्रोह भइहाल्थ्यो नि, पहिलो कुरा।
कुनै राजनीतिक पार्टी थिएन त्यसमा।
अनि उहाँले जो तपाईँले कुरा उठाउनुभयो त्योभन्दा इकोनोमिक पोलिसीको फेलरै हो, मान्छे किन यहाँ बस्न पाएन त? त्यो इकोनोमिक पोलिसीको फेलर भनेकै त्यही हो। हामीले हेर्नुपर्ने दुईवटा कुरा मात्रै म भन्न चाहन्छु। हामीले नबुझेको र अब बुझ्नुपर्ने विषय के हो भने न्युज र भ्युज अथवा इन्फर्मेसन सिस्टम चाहिँ कम्प्लिटली 10-8 वर्षदेखि डिसेन्ट्रलाइज भयो। पहिले न्युज र भ्युजलाई एउटा कर्पोरेट हाउसले प्रडक्टको रूपमा तपाईँको घरमा पुर्याउँथ्यो, टेलिभिजन च्यानलले पुर्याउँथ्यो होला, रेडियोले पुर्याउँथ्यो होला, अथवा प्रिन्टिङ होइन प्रिन्टिङ पेपरले पुर्याउँथ्यो होला। तर अहिले न्युज र भ्युज हरेक व्यक्तिको पाम टपमा छ, कम्प्लिटली डिसेन्ट्रलाइज छ। त्यससित एकोमोडेट गर्न र एडप्ट गर्न हाम्रो राज्य सत्ताले सकेन एउटा। अब तपाईँहरूलाई मिलियन डलर कुरो चाहिँ अब आउँदैछ। मैले अघि इकोनोमिक पोलिसीको फेलर भने नि, अब ट्रान्ज्याक्सनल सिस्टम डिसेन्ट्रलाइज हुँदैछ, भइरहेको छ। यहाँभन्दा पहिले त तपाईँले सेन्ट्रल ब्याङ्कले राज्यको सोभरेन डिक्रीबाट जारी गरेको एउटा कुपन जसलाई हामी करेन्सी नोट भन्छौँ, त्यसको आधारमा सेन्ट्रलाइज ट्रान्ज्याक्सन सिस्टममा छौँ हामीहरू अहिले। अब कम्प्लिटली मेरो कम्पनीको एउटा रियल एसेट छ, त्यसको आधारमा मेरो कम्पनीले काहीँ टोकनहरू इस्यु गरिरहेको छ, मेरो टोकनको कारोबार हुन्छ। अब पुरै फाइनेन्सियल ट्रान्ज्याक्सन सिस्टम पनि डिसेन्ट्रलाइज हुँदैछ। यो प्रणालीमा एकोमोडेट गर्न मैले यहाँभन्दा अगाडि अब आफ्नै कुरो त गर्नु पर्यो होइन, अरूको कुरालाई सम्बोधन गर्न मैले मेरो कुरा गरेँ। अनौपचारिक डाटा अनुसार 26 लाख नेपाली युवाहरूको क्रिप्टो करेन्सीको एकाउन्ट छ आजको दिनमा, र त्यो ट्रान्ज्याक्सन गरे बापत अथवा त्यो वालेट राखे बापत 20 जना भन्दा बढी इन्जिनियर आज जेलमा छन्। आज तपाईँले यतापट्टि आफूलाई त्यत्रो मेटामर्फोसिस, फाइनेन्सियल सिस्टममा त्यत्रो मेटामर्फोसिस गर्नुपर्ने, सरकारै फाइनेन्सियल सिस्टमको लागि इलिटरेट भयो, मेललिटरेट भयो। त्यसको बाहिर गएर उहाँले अघि भन्नुभयो नि 26-27वटा एप्स पो बन्द गर्यो उल्टो। त्यसकारण राज्य चाहिँ नियन्त्रणात्मक अर्थव्यवस्थातिर गयो, नियन्त्रणात्मक सूचना प्रणालीतिर गयो, नियन्त्रणात्मक सूचना प्रणालीको विरुद्ध विद्रोह भयो। अब अर्थव्यवस्थालाई पनि हामीले युग सापेक्ष बनाएनौँ, डिसेन्ट्रलाइज सिस्टमसित एकोमोडेट गरेर गएनौँ भने राज्यको आर्थिक प्रणाली त फेल हुन्छ हुन्छ, अरू फेल हुने, हाम्रो आर्थिक रूपले अरू असफल हुँदैछौँ। आर्थिक असफलता भोको पेट जति क्रान्तिकारी संसारमा केही पनि हुँदैन। सबभन्दा ठुलो क्रान्तिकारी चाहिँ पेटभित्र स्टोमकमा हुन्छ क्या। त्यस कारण मैले यति चाहिँ भन्नुपर्छ, उहाँको अघि अलिकति जङ्गिएकै कुरा सुनेपछि यति मैले पनि भन्नुपर्छ भन्ने लाग्यो, अन्यथा नलिनु होला।
होइन, ठिक छ, यो एउटा होइन एकदम Healthy Debate हो।
Thank you very much.
निशाजीलाई
हाइज्याक गरेको सूचना दिन चाहन्छु।
होइन,
I am so sorry, हजुरको क्वेसन पनि राख्न पाउनुहुन्छ है।
ओके,
मलाई चाहिँ एक दुईवटा कुरा नि, जस्तै हामीले सोसियल मिडियालाई फिफ्थ लार्जेस्ट ऊ भनेर चाहिँ त्यसमा चाहिँ मेरो अलिकति असहमति छ कि फोर्थ अङ्ग नै राम्ररी फङ्सन गरेको भए अहिले फोर्थ अङ्गको सबै अनलाइन प्लेटफर्ममा हुनुहुन्छ होइन। अस्ति भर्खर मैले भूषण दाहाल, सामा थापा लगायतका राउन्ड टेबल पनि हेरेको थिएँ कि एकदमै राम्रो उहाँहरूले तर्कहरू राख्नु भएको छ होइन। जब राज्यको कुनै पनि एउटा संयन्त्र फेल हुन्छ, त्यसको अर्को पनि एउटा काउन्टर रियाक्सन त आइ नै हाल्छ। सो मलाई सोसियल मिडिया चाहिँ खासमा हाम्रो मेन स्ट्रिम मिडिया नै एकदमै राम्रो, एथिकल र प्रपर भएको, म पनि मिडियाकै भएको भएर चाहिँ त्यो हामीले सोसियल मिडियालाई त्यो फिफ्थ लार्जेस्ट भनेर त्यस्तो ठुलो पावर दिइरहनु पर्ने जरुरी चाहिँ खासै थिएन कि होइन। किनकि हामीले त अहिले पनि त क्रेडिबिलिटीको हिसाबले कुरा गर्ने हो भने त हामीले अहिले पनि त मेन स्ट्रिम मिडियाकै न्युजहरू फलो गऱ्यौँ नि, हामीले कुनै सोसियल मिडियाको न्युज त फलो गरेनौँ यो लास्ट टाइमको उसमा पनि। त्यो एउटा भयो। अब मलाई एउटा एकदमै आपत्ति यहाँ म यहाँहरूसँग बसेर स्टेजमा के भयो भने मलाई जेनजी पुस्ता भनेको एकदमै नानी बाबु पुस्ता चाहिँ होइन कि 25 इयर्स ओल्डमा you can fight for an election. संवैधानिक रूपमा 5 वर्षको तपाईँको क्रेडिबिलिटीको कुरा गर्नुहुन्छ भने त हाम्रो पनि त केही सोचेर त्यो एज ग्रुप, अनि अहिले फेरि युवाको एज ग्रुप पनि घटाइएको छ, it is 35 होइन। भनेपछि हामीले जेनजी पुस्तालाई हरेक यहाँको रेस्टुरेन्टमा काम गर्ने जेनजी पुस्ता छ, इनड्राइभ, पठाओ, अल are Gen Z पुस्ता। IT one of the biggest revenue नेपालमा जेनेरेट गरिरहेको IT सेक्टरले हो होइन। त्यसमा मेजोरिटी जेनजी पुस्ता काम गरिरहनु भएको छ। स्टार्टअप्सहरू जेनजी पुस्ता, अन्टरप्रोनरसिप जेनजी पुस्ता होइन। र स्वत स्वेच्छाले आफूले अन्टरप्रोनरसिप र सोसियल मिडियाको कुरा गर्दाखेरि पनि सोसियल मिडियालाई यति राम्ररी युज गरेर घर बनाउनेदेखि लिएर आफ्नो सम्पूर्ण परिवारको आर्थिक स्तर एउटा पुस्ताले माथि ल्याइदिइरहेको पुस्ता हो जेनजी पुस्ता भनेको कि। So we really need to take them seriously in terms of economics, in terms of घरको पारिवारिक फाइनेन्स होइन। त्यो एउटा कुरा चाहिँ मलाई चित्त नबुझ। अर्को चाहिँ फिमेल लिडरसिपको नि अलिकति कुरा राख्न चाहेँ। हेर्नु है, यति धेरै यो रुममा पनि म यहाँ प्यानलमा पनि I'm the only female leader के। म गत 2 महिना एकदमै क्लोजली जेनजीको समूह र अरू पोलिटिकली एफिलिएटेड के अरे हाम्रो पोलिटिसियन्स, अब उहाँले पोलिटिकल ऊबाटै गर्नुपर्छ डायग्नोसिस भन्नुहुन्छ होइन, उहाँको डायग्नोसिसप्रति मेरो पूर्ण समर्थन छ। पोलिटिसियन्सहरूले नै देश बनाउने हो, मेरो पूर्ण समर्थन छ। तर आचरण राम्रो भएको पोलिटिसियन्सहरू के सबै कुरा ठुलो टेक्स्टमा उहाँले क्याप्समा हाइलाइट गरिरहँदाखेरि भयो होला पोलिटिसियन्सहरूको आचरण ठिक भएन होला भनेर सब टेक्स्टमा त्यो कुरा राखिदिनु भएन कि। मेरो आपत्ति चाहिँ त्यस्तो नेरेटिभ्समा हुन्छ कि होइन। हाम्रो डायग्नोसिस त ठिक छ, फरेन अफेयर्स, इकोनोमिक्स, अरू पनि कति होला नि, जेन्डरको कुरा निस्केला, अहिले फिमेल लिडरसिपको कुरा हेरौँ, world wide, World War I, World War II, any kind of conflict, war भिक्टिम्सहरूमा women र चिल्ड्रेनको कस्तो खालके के अरे उहाँहरूलाई कसरी व्यवहार गरिन्छको हिसाबमा एउटा एन्टायर कन्ट्रीको पिस बिल्डिङमा त्यसले इफेक्ट पार्छ। पिस बिल्डिङको सूत्रहरू हो वुमेनहरू भनेको। र जसरी उहाँले अब यसरी हामीले एकदमै ऱ्यान्डमली कुरा गर्छौँ नि, अहिलेको जेन्जीलाई अभिभावकले पनि कसरी सम्हाल्ने थाहा हुँदैन भन्दा म पनि एक अभिभावक हुँ, मैले जेन अल्फा हुर्काइरहेको छु, म मिलेनियल हो। अभिभावकहरूलाई थाहा छ, उहाँले एक भावुक भएर भन्नुभयो, थाहा भएर नै पठाउनु भएको हो सडकमा, थाहा नभइकन पठाउनु भएको होइन। यति थाहा थिएन गोली चल्छ त्यसरी भन्ने थाहा थिएन नि त, सरकारको रियाक्सन पो थाहा थिएन त। हामी पनि गयौँ छोरा प्रोटेस्टको लागि, हामी पनि गयौँ छोरी, जाऊ तिमी पनि भनेर पठाएको अभिभावकहरू हो। राजनैतिक रूपमा, आर्थिक रूपमा, सबै रूपमा एकदमै के अरे चेतनशील अभिभावकहरूले पठाउनु भएको। त्यस्तो अभिभावकहरूले जेन्जीलाई हुर्काउन सकिरहनु भएको छैन भनेर भनिदिन चाहिँ नमिल्ला के, तथ्याङ्क नराखिकन होइन। त्यसैले प्लिज यस्तो कुराहरू गर्दाखेरिमा चाहिँ हामीले एउटा अनि जेन्जीको परिभाषा पनि, हामीले जेन्जीको परिभाषा र जेन्जीको बारेमा कुरा गरिरहँदाखेरि त साँच्चीकै नै एउटै मुद्दा थियो, करप्सनको मुद्दा थियो, राइट? र उनीहरूको जेनेरेसनको कुरा गरिरहँदाखेरि एउटा एन्टायर जेनेरेसन फेस चाहिँदैन, एउटा एन्टायर जेनेरेसनको voice mixed and supported by, brought to you by भन्छौँ नि हामीले, mixed supported sponsored by millennials हो त्यो होइन। भनेपछि यो कुराहरूलाई चाहिँ अलिकति you guys are also behind होइन।
होइन, हामी सबै जुन आजको डिबेटको जुन एउटा मेन थ्रस्ट भनौँ, एउटा मेन हाम्रो उद्देश्य पनि के भन्दाखेरि
अनि अर्को एउटा कुरा, यसरी बोलेर उहाँहरूको पेसेन्सै हुँदैन। पोलिटिकल लिटरेसीको कुरा गरौँ न सर होइन। हामीले अहिले कुरा गरिरहँदाखेरि पोलिटिसियन्स चाहिन्छ भनिरहँदाखेरि कतिजनालाई हामीले पोलिटिकल लिटरेसी दिएर खै त लिडर्सहरू अल्टरनेटिभ
म त क्लासै चलाउँछु भनिरहेको।
त्यही त होइन, लिडर्सहरू खोइ हामीले जबसम्म लिडर्सहरू जन्माउन सक्दैनौँ नि तबसम्म पोलिटिसियन्सहरूले यो देश बनाउँछन् भन्ने आशामा पनि नबसौँ कि।
जरुर maybe अबको समय त्यो पनि आयो।
पहिला चाहिँ let's work on that भन्छु कि म। Thank you.
कृषि भनेर हामी भनिरहेछौँ, यो प्रजातन्त्र होइन, यो दलतन्त्र हो भनेर जुन किसिमको कमेन्ट आएको छ, सबैतर्फ सुधारको आवश्यकता छ। दल नभएर पनि हुँदैन, दल हुनु पर्यो, तर त्यो भित्रका मानिसहरू चाहिँ सही आचरण भएका मानिसहरू, अलिकति क्षमता भएका मानिसहरू र अलिकति पोलिटिकल कन्साइन्स, पोलिटिकल सेन्स भएका मानिसहरूले चाहिँ नेतृत्व लिनुपर्छ। खालि उमेरको मात्र कुरा होइन। हामी जेनजीको कन्ट्रिब्युसनलाई चाहिँ अहिले हामी तारिफ गरिरहेका छौँ, तर यो इनफ हुँदैन। जेनजीले अरू समुदायमा बसेका चाहिँ अरू विभिन्न वर्ग र तहका राम्रा राम्रा एक्सपर्ट र सही मानिसहरू चाहिँ छुट्याउन सक्नुपर्छ। नागरिक समाजको पनि दायित्व छ भन्ने सेरोफेरोमा आएका छौँ। हामी कुनै कन्क्लुजनमा छैनौँ, होइन? सबैले खुलस्त रूपमा सौहार्दपूर्वक यसै गरी राख्नुहोस् वार्ताहरू। हामी एउटा वार्ताको लागि नै आएका हौँ यहाँ। सरी है, मैले यहाँले धेरै बेर कुराएँ, प्लिज आफ्नो कुरा राख्नुहोस्।
सबैलाई नमस्ते। अहिले जुन यो डिबेट छ विधान होइन, त्यति बेलामा तीन दलको तीन नेता बसेर 16 बुँदे सम्झौता गर्यो र त्यो सम्झौतालाई व्याख्या गरेको मात्रै हो। त्यसैले यो संविधान जनताको संविधान है, यो तीन दलको संविधान मात्रै हो। र यसमा धेरै त्रुटि देखेर अहिले अमिल्दो सिद्धान्त भएको एमाले र काङ्ग्रेस भनेको कुनै रूपले एक नहुने, तर यिनीहरूले गठबन्धन गर्यो किन? संविधान संशोधन गर्छु भनेर। तर संविधान संशोधन नगरिकन यिनीहरू देश लुट्नमा गयो। अब हामी हाम्रो एजको मान्छेहरू अब धेरैजना पहिल्यैदेखि परिवर्तन जति चाहे पनि हामी गर्न सकेनौँ। तर अहिले जुन जेनजी भन्नुहुन्छ, यहाँ जहिले पनि केपी ओलीको मुखबाट के सुनेको हामीले, हाहुको सरकारले सानो बच्चालाई राखिदियो। म त के भन्छु, यो जेनजी जुन एजको छ यो बच्चाहरू, यसलाई हामी बच्चा भने पनि यिनीहरूको विद्वता हेऱ्यो भने अहिलेसम्म केपी ओली नै हा-हुँको भरमा प्रधानमन्त्री खाएको हो र हा-हुँको पार्टीको त्यो नेता हो। वास्तवमा यिनीहरू हा-हुँ होइन, यिनीहरूको क्वालिफिकेसन हेर्नुपर्छ, एज मात्र हेरेर हुँदैन। अब यसले गर्दा अब अरू यहाँ सरहरूले राख्नुभएको थियो कि कसैले भन्छ यो सरकार मान्दिन, अब जेनजीले भन्छ यो के भन्छ यो संविधान यसले जुन छ नि विघटन गर्ने त्यसलाई गर्नु भएन, जेनजीले मान्दैन। अहिले भागेर आफ्नो ज्यान जोगायो, यहाँ दर्जनौँ बच्चाहरूलाई हत्या गर्यो र आजसम्म यो ठुल्ठुला नेतालाई मैले के देखेँ, यिनीहरूलाई अहिले पनि आह छैन कि बच्चा मर्यो भनेर, अहिले पनि धाक लगाउँछ। यस्तो धाक लगाउनेलाई अहिलेको सरकार अहिले फेलियर म के मान्छु, अहिले जहिले पनि नेताले भन्ने र मिडियाले दुईटाले के जहिले पनि भनिराखेको कि हाम्रो प्रमुख एजेन्डा हो इलेक्सन। वास्तवमा प्रमुख एजेन्डा होइन इलेक्सन, प्रमुख एजेन्डा जेनजीहरूको के थियो कि भ्रष्टाचारलाई निर्मूल गर्ने, भ्रष्टाचारीलाई थुन्ने। त्यसैले सबभन्दा पहिला भ्रष्टाचारीलाई थुन्नु पर्यो, त्यसपछि भ्रष्टाचार कम गर्नु पर्यो। इलेक्सन भनेको त थर्ड फेजको हो, अहिले उसको जरुरी पनि छैन। र अर्को के रहेछ, त्यसलाई बाइपास गर्ने। अब जेनजी मैले अहिले के हेर्छु मिडियाहरूमा, केही हाम्रा यो जेनजी भाइहरू यति राम्रो, एज कम भए पनि यति राम्रो बोल्ने, यति राम्रो ठिक छ। मिडियाहरूले के गर्दो रहेछ, यो नेताहरूको छोराछोरी जुन कम एजको छ त्यसलाई ल्याएर जुधाइदिने। त्यो जेनजीमा पनि दुई किसिमको मैले देखेँ है, एक त रियल हो जसलाई अधिकार चाहियो, सुशासन चाहियो, अर्को नेताहरूको जुन बच्चाहरू छ त्यो झोले जेनजी, त्यो झोले जेनजीहरू बढी आएर हबी भइसक्यो क्या। त्यसैले र मिडियालाई पनि म के भन्छु, तपाईँहरू निष्पक्ष बस्नुहोस्, यो झोले मिडिया नबनिदिनुहोस्। र अहिलेको यो भाइहरूको जुन के भन्छ आन्दोलन छ, यो उहाँहरूको आन्दोलन होइन क्या, आन्दोलन त हाम्रो पो आन्दोलन हो, तर हामीले नसक्यो त्यो बेलामा।
त्यसले गर्दा उहाँहरूको आन्दोलनमा हामी अगाडि बढ्नुपर्छ, सहयोग गर्नुपर्छ र सबैलाई धन्यवाद।
हस्, धेरै धन्यवाद।